मेरो प्रश्न चाहिँ बालेन सरलाई छ हैन। एकजना युवा नेताले भन्नुभयो राजनीति भनेको चाहिँ इन्जिनियर पढेको जस्तो चाहिँ होइन भनेर भन्नुभएको छ उहाँले हैन। अनि के कागहरूको बिचमा बकुल्ला भएको कि हाम्रो बालेन सर चाहिँ हैन?
काठमाडौँमा अझै त्यति साह्रो नभए पनि गाउँतिर गएर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कुनै न कुनै पार्टीमा आबद्ध भएन भने त घरमा चोर लाग्छ भन्नुहुन्छ।
ती व्यक्तिलाई कसरी तपाईँको विद्युत बाल्दा होस्, सामान्य पानी प्रयोग गर्दा होस्, आन्तरिक हिसाबले ठुलो उनीहरू हस्तक्षेपमा छन् र त्यो कुरालाई कसरी निराकरण गर्नुहुन्छ? दुईटा प्रश्न, तपाईँको एउटा भिजन, एउटा प्रतिबद्धता छ।
अहिले काठमाडौँको फोहोर चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ जुन अहिले सिसडोलमा फोहोर व्यवस्थापन के भन्ने उहाँहरूको डम्पिङ साइट मात्रै हो। त्यो डम्पिङ साइटमा उहाँहरूले उहाँसँग त्यहाँका स्थानीयहरूसँग गर्नुभएको बाचा चाहिँ पुरा गर्नु भएन। उहाँहरूले त्यो बाटो पिच गरिदियो भन्नुभएको थियो। त्यो बाटो धेरै लामो बाटो पनि होइन, त्यो 4-5 किलोमिटरको बाटो चाहिँ एकदम सजिलै पिच गर्न सकिने थियो, जुन उहाँहरूले पुरा गर्न सक्नु भएन। त्यसको मोनिटरिङ नपुग्या हो।
यहाँहरू सबैजना नेपालभरिबाट आउनु भएको छ। काठमाडौँले दिएको छ तपाईँहरूलाई, तर तपाईँहरूलाई चाहिँ के दिनु त काठमाडौँ फोहोर? अनि त्यो पनि चाहिँ उठाइदिनुहोस् भनेर भनिराख्नु भएको छ बारम्बार।
मैले चाहिँ प्रदूषण नहुन भने होइन है, प्रदूषण व्यवस्थापन हुनु पऱ्यो भन्नु।
त्यसको एक्ज्याक्ट प्लानिङ छ। म त्यसको प्लानिङ लिएर आएको। म स्वतन्त्र नागरिक भएको हैसियतले तारकेश्वर नगरपालिकामा निर्वाचित भइरहँदा मलाई मसँगै मेरो भिजनमा काम गर्ने नगरपालिकाको मेयर पनि चाहिन्छ। तब मात्र त्यो फोहोरको व्यवस्थापन गर्न सकिन्छ, त्यो पनि चुट्कीभर। किनभने यहाँ त फोहोरमा त राजनीति गरिरहेको छ मान्छेहरू, त्यो हामीलाई नजिकबाट राम्रोसँग थाहा छ।
म स्ट्रक्चरल इन्जिनियर र म्युजिकल आर्टिस्ट। अनि आज चाहिँ हामी यहाँनिर विशेष गरी स्वतन्त्र उम्मेदवारीको विषयमा कुरा गर्दैछौँ होइन। संसारको सबैभन्दा गाह्रो कामको बारेमा कुरा गर्दैछौँ र संसारको सबैभन्दा राम्रो काम पनि हो। गाह्रो काम किन भन्दाखेरि तपाईँको नेपाल जस्तो देशमा, एउटा अविकसित देशमा चाहिँ मान्छेहरू जन्मजात नै एउटा पार्टीको ट्यागलाइन लाग्छ, यो जन्मिने बित्तिकै यो काङ्ग्रेस हो कि एमाले होइन, यो चिज चाहिँ प्रायः देखिन्छ। काठमाडौँमा अझै त्यति साह्रो नभए पनि गाउँतिर गएर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कुनै न कुनै पार्टीमा आबद्ध भएन भने त घरमा चोर लाग्छ भन्नुहुन्छ होइन। घरमा हामीलाई त लुटेर खाइदिन्छ, किनभने हामी चाहिँ कुनै पक्षको छैनौँ। यो चाहिँ कस्तो पनि छ भन्दाखेरि यो हुन त यो मुभिजहरूमा, बलिउड मुभिजहरूमा, चाइनिज कोरियन मुभिजहरूमा पनि देखाइन्छ नि, यो पार्ट, यो मान्छे चाहिँ यो ग्याङको, यो मान्छे चाहिँ यो ग्याङको होइन। अनि त्यसले चाहिँ एउटा बल प्रदान गर्ने मान्छेलाई होइन। अनि स्वतन्त्रता भनेको के हो भन्दाखेरि स्वतन्त्र भनेको चाहिँ कुनै बन्धन नै नहुने अथवा कुनै विचारै नहुने भन्ने हुँदैन। स्वतन्त्र भनेको यस्तो बन्धन हुन्छ कि त्यसमा त्यो वैचारिक बन्धन हुन्छ, त्यो विचारलाई चाहिँ हामीले जिताउनुपर्छ, त्यो व्यक्तिभन्दा पनि त्यो विचार जिताउने कुरा हो। मैले 7 वर्ष अगाडि मलाई प्रेम गर्ने व्यक्तिलाई मैले भनेको थिएँ कि एक अक्षरबाट शब्द अनि मन्त्र भएमा तिमीले मायाले बाँध्यौ अनि स्वतन्त्र भएमा। भन्नुको अर्थ उसको मायामा त्यो बन्धनमा चाहिँ स्वतन्त्रता थियो नि त। भन्नुको त्यो हाम्रो विचार चाहिँ यस्तो हुनुपर्छ कि त्यसले गर्दाखेरि चाहिँ हामीलाई स्वतन्त्र फिल होस् र कुनै पनि गलत कार्य गर्दाखेरि त्यो एउटा बन्धन पनि होस् होइन। जस्तै हामीलाई कुनै पार्टीले अथवा कुनै दलले समर्थन गर्न सक्छ, तर हामी त्यो दलमा गएर तिनको चिन्हलाई लिएर जित्न पनि सक्छौँ भन्ने एउटा त आउँछ नि त धारणा। तर त्यो चाहिँ हाम्रो विचार त जित्दैन नि त, मान्छे जित्छ होइन, त्यो पार्टीलाई जिताए जस्तो हुन्छ। अनि हामीले यो स्वतन्त्र गाह्रो काम पनि हो। अब यसलाई चाहिँ हामीले यसमा पोजिटिभ कुराहरू पनि छन्। जस्तै पोजिटिभ कुरा के छ भन्दाखेरि कुनै न कुनै पार्टीमा लागेको व्यक्तिको एउटा सफ्ट कर्नर चाहिँ मुटुमा सधैँ हुन्छ कि हाम्रो ठाउँलाई, हाम्रो गाउँपालिकालाई, हाम्रो नगरपालिकालाई, महानगरलाई चाहिँ केही गरौँ न, केही जिताउँ न भन्ने कुरा। व्यक्तिभन्दा पनि त्यो नगर जित्ने कुराहरू पनि कहिलेकाहीँ हुनसक्छ। त्यो मान्छेको भिजनमा त्यो मान्छेको कति सक्षम छ भन्ने कुरा पनि आउँछ होइन। किनभने यसपालि चाहिँ मान्छेले के बुझिसकेका छन् यो विगतका 5 वर्षलाई केलाएर हेर्दा भन्दाखेरि त्यो पार्टीले गर्दाखेरि अब पार्टीमा त एउटा उनीहरूको एउटा जात जस्तो हो, त्यो पार्टी भनेको जात एउटा धर्म जस्तो हुन्छ। तर त्यो पार्टीमा आस्था राख्दाखेरि मान्छेले आफैले धुलो खेपे, आफैले खाल्डोमा बाइक एक्सिडेन्ट हुन पर्यो होइन, आफै सरकारी लाइनहरूमा बस्नुपर्छ, खानेपानीको समस्या आफैलाई छ होइन। त्यो कुराहरूले दुःख भएको छ नि त मान्छेलाई, मान्छेहरू आजित भएका छन् होइन। अनि हामी चाहिँ काठमाडौँमा किनभने यो राजधानी हो, राजधानीलाई त्यस्तो धेरै इन्फ्रास्ट्रक्चर विकास अब चाहिएको छैन, भएको छ, नचाहिएको होइन, धेरै ठाउँमा गर्नुपर्ने पनि कुरा छन्। हामी प्रायः चाहिँ धेरै ठुलो कुरा भन्दा पनि जस्तै यहाँको समस्या के छ त भन्दाखेरि पानी, प्रदूषण र पर्यटन हो नि त। जस्तै पर्यटनको कुरामा उहाँले पनि अघि जोड्नुभयो, पर्यटनलाई चाहिँ हामीले हाम्रो आय स्रोतसँग जोडेनौँ भन्ने त्यो पर्यटन हुँदैन।
सम्पदा संरक्षणलाई चाहिँ हामीले त्यो आय स्रोतसँग जोडेनौँ, हाम्रो लाइफस्टाइलसँग जोडेनौँ भन्ने त्यो संरक्षण हुँदैन। त्यसको उदाहरण चाहिँ तपाईँहरूलाई दिइहालौँ। जस्तै यहाँ भएका हिटीहरूलाई, ढुङ्गे धाराहरूलाई चाहिँ संरक्षण गर्न धेरैपल्ट ट्राई गरियो, सोचियो, खोजियो पनि। अनि त्यसलाई सरसफाइ गरेर त्यसलाई व्यवस्थित गर्ने, तर त्यहाँबाट पानी त आएको हुँदैन नि त। त्यसलाई चाहिँ हामीले म्युजियमका रूपमा सोच्यौँ, त्यही भएर त्यसको मेन्टेनेन्स भएन। तर त्यसलाई संरक्षण गर्दा गर्दै त्यसको पुरानो मूल कहाँ छ, त्यो मूलमा चाहिँ फेरि मूल फुटाएर त्यहाँ पानी आउने बनायौँ भने त हरेक हप्ता मान्छेले सरसफाइ गर्थ्यो होला नि त। किनभने त्यो एउटा फोटो खिच्ने अथवा म्युजियम मात्रै होइन नि त, त्यसले त केही फाइदा पनि त भइराख्नु पर्यो मान्छेलाई। अनि हाम्रो सम्पदा, हाम्रो जात्राहरूको कुरा गर्दाखेरि विगतका दिनहरूमा सरकारले चाहिँ जात्रामा किन बजेट खर्च गर्ने, त्यो काठको गोलोलाई किन दौडाउनु पर्यो भन्ने जस्तो भाषाहरू प्रयोग गरिदिन्छन्। भनेको त्यो चिजमा तपाईँले 1000 रुपियाँ लगाउनु भयो भने त्यसले करोडौँको फाइदा पनि छ क्या, आर्थिक रूपमै कुरा गरौँ न। किनभने त्यसलाई संरक्षण गर्नु भनेको त्यो जात्रा, त्यो हाम्रो एउटा कल्चर भनौँ न, त्यो चिज हेर्न आउने हो नि त विदेशीहरू। त्यसले पर्यटनमा चाहिँ निकै ठुलो विकास ल्याउन सक्छ, किनभने त्यो हाम्रो आइडेन्टिटी हो। हाम्रो देशमा विदेशीहरू घुम्न आउँदाखेरि हामीले हाम्रोमा कति ठुल्ठुला टावर छन्, कति ठुल्ठुला भवन छन् अथवा यहाँको बाटोहरू कस्तो छ भनेर हेर्न त आउने होइन। हामीसँग भएका भ्यू टावर त उनीहरूको चोक चोक गल्ली गल्लीमा छ। र भ्यू टावर पनि कस्तो भन्दाखेरि, कस्तो ठाउँमा बनाइरहेका छौँ भन्दाखेरि डाँडाको टुप्पोमा भ्यू टावर। हामी त डाँडा आफैमा एउटा भ्यू टावर हो नि त। जस्तै काठमाडौँमा पनि भ्यू टावर छ एउटा। त्यो भ्यू टावर किन भ्यू टावर होइन भन्दाखेरि त्योभन्दा अग्लो बिल्डिङ त अरू पनि छ नि त। भनेको त्यो भ्यू टावर भइसकेपछि त त्यो सबैभन्दा अग्लो चिज हुनु पऱ्यो नि त, कि 100 तल्लाकै हुनु पऱ्यो होइन। अनि त्यो कन्सेप्टहरूलाई चाहिँ बुझिएको छैन। विकास भनेको के हो हामीले बुझेका छैनौँ। विकासको सूचक के हो त भन्दाखेरि यो ठाउँमा कति धेरै पार्कहरू छन्, बच्चाहरू खेल्ने ठाउँ कति छ, सार्वजनिक शौचालय कति छन्, त्यहाँका कार्यालयहरूमा लाइन बस्नुपर्छ कि पर्दैन, त्यहाँ स्वास्थ्यको सेवा छ कि छैन, त्यहाँ प्राथमिक उपचार कति सजिलै हुन्छ होइन, त्यहाँको ट्राफिक म्यानेजमेन्ट कस्तो छ, ती कुराहरूले विकास छ कि छैन भन्ने कुराहरू देखाउँछ जस्तो लाग्छ होइन। अनि प्रदूषण कन्ट्रोलका कुरा गरेका छौँ हामीले, साइन्टिफिक कुरा गरेका छौँ। जस्तै अस्ति एकजना भाइले मलाई भन्नुभयो कि त्यो एयर फिल्टरहरू राखौँ न, मसिनहरू बाहिरको जस्तो, हामीले त्यो धुलो एयरमा मिक्स भइसकेपछि सफाइ गर्ने होइन नि त, त्यो धुलो कहाँबाट आयो त्यसको लागि सरसफाइ हुनु पऱ्यो नि त, त्यसलाई छोप्नु पऱ्यो अथवा के हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर एउटा परिकल्पना गरेछौँ। त्यो सपना होइन, त्यो फ्याक्ट कुरा हो। त्यसमा चाहिँ एउटा ड्राइभर हुन्छ, इन्जिनियर हुन्छ र इक्विपमेन्टहरू हुन्छ। तपाईँको शरीरको स्वास्थ्य एम्बुलेन्स भने जस्तै त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सले चाहिँ कतै ढल फुट्यो, कतै खाल्डो भयो, कतै केही भएको छ, कतै कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँको धुलो माटो उडेर आइरहेको छ भने तपाईँले त्यो कल सेन्टरमा फोन गर्न सक्नुहुन्छ र त्यो एम्बुलेन्सलाई तुरुन्तै बोलाएर तपाईँले त्यो ठाउँ देखाएर त्यहाँको समस्यालाई तुरुन्तै एस्टिमेट निकालेर त्यसमा तुरुन्तै त्यसको उपचार गर्न सकिन्छ होइन। अनि पर्यटनको विकास भयो। अनि पानीको केसमा चाहिँ के छ भन्दाखेरि काठमाडौँमा पानीको समस्या एकदमै धेरै छ। हामीले हाम्रो पानी फोहोर छ, पानीले गर्दाखेरि हाम्रो माटो फोहोर भएको छ होइन। पानीको समस्या किन छ भन्दाखेरि हाम्रो जुन जो वेटल्यान्डहरू थियो, जुन पानी सोस्ने चौरहरू थियो, त्यो चौरहरूलाई कङ्क्रिटाइजेसनले थुनियो। अब थुनियो। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसो हिसाब गर्दाखेरि काठमाडौँमा बर्खायाममा बर्सिने 3% मात्रै पानीलाई हामीले होल्ड गर्न सक्यौँ भने यहाँको पानीको समस्या समाधान हुने रहेछ। पहिलाको त्यो मूलहरूलाई पनि फुटाउन सकिने रहेछ, पहिलाको धाराहरूमा पनि पानी ल्याउन सकिने रहेछ। प्लस तपाईँको इनारको लेभलहरूलाई माथि लान सकिन्छ, तपाईँको बोरिङको लेभलहरूलाई माथि लान सकिन्छ। अनि हिसाब गर्दाखेरि 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी चाहिने भयो, जुन एकै ठाउँमा त सम्भव छैन। भनेपछि त्यसलाई टुक्रा टुक्राको रूपमा कुनै कुनै सरकारी ठाउँ होला, जस्तै यही प्रज्ञा प्रतिष्ठान भनौँ, राष्ट्रपति कार्यालय भनौँ, इन्जिनियरिङ क्याम्पसहरू भनौँ, ठुल्ठुला जहाँनिर गार्डनहरू छन् त्यहाँनिर सानो सानो पोखरी खन्न सकियो भने चाहिँ हामीले पानी रिचार्ज गर्न सक्छौँ र त्यसले बोरिङको लेभल पनि माथि हुन्छ। प्लस हाम्रो जुन छानामा बर्सिने पानी छ त्यसलाई चाहिँ रिभर्स बोरिङ गरेर ठुल्ठुलो कार्यालयमा त ठुल्ठुला छानाहरू हुन्छन्, त्यहाँ बर्सिने पानीलाई रिभर्स बोरिङ गराएर भित्र रिचार्ज गर्न सक्यो भने एउटा ठुलो कार्यालयले गर्दाखेरि 50 ठाउँको खानेपानीको समस्या समाधान हुन सक्छ। अनि पानीको समस्याहरू यसरी नै हामीले स्वास्थ्यको हरेक वार्डमा वार्ड क्लिनिकहरू राख्ने, जहाँनिर तपाईँले होल बडी चेकअप 6-6 महिनामा गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको लिभरको टेस्टहरू, किडनीको टेस्टहरू, थाइरोइड छ कि छैन, तपाईँलाई प्रेसर डायबिटिजको लेभल कति भएको छ होइन, 80 र 120 लेभलमा छ कि छैन तपाईँको प्रेसरहरू, त्यो चेक गर्न पाउनुभयो भने चाहिँ ठुलो रोग त बिस्तारै लाग्ने हो नि त। तपाईँले एउटा कुनै राइट लेभलमै थाहा पाइदिनु भयो भने त तपाईँले चिल्लो खाना छोड्नु होला, माछा मासु खाना छोड्नु होला, रक्सी चुरोट छोड्नु होला र तपाईँको त्यो चिज कन्ट्रोलमा आउँछ।
तर त्यो अहिले चाहिँ हामीलाई के छ समस्या भन्दाखेरि हामी रेगुलर बडी चेकअप गर्न पाउँदैनौँ, किनभने त्यसको सुविधा पनि छैन, मान्छेले हेल्थ चेकराइ पनि गर्छ। यो चिजको लागि एडभोकेसी पनि गर्नुपर्ने छ। हामी चाहिँ प्रिभेन्सनमा जानुपर्छ। जस्तै हामीले कर तिरेको पैसाले चाहिँ सबभन्दा सजिलै चाहिँ पाउनुपर्ने कुरा के छ भन्दाखेरि हेल्थ इन्सुरेन्स दिन सकिन्छ होइन। हेल्थ इन्सुरेन्स तपाईँले कर तिरेर पाउनुभयो भने त तपाईँलाई पनि कर तिरौँ तिरौँ जस्तो लाग्छ। तपाईँले अनलाइन तिर्न पाउनुभयो भने त्यहाँ अहिले 4 दिन लाइन बस्नुपर्छ। 4 दिन भनेको बिहानदेखि बेलुका बस्यो र भोलि आउनुहोस् भन्छ, फेरि बिहानदेखि बेलुका बस्यो। त्यहाँनिर अनलाइन गर्न अहिले तुरुन्तै नसके पनि टेम्पोररी सल्युसन त ल बुधबार बेलुका 4:30 बजे आउनुहोस् भनेर त्यहाँनिर टोकन निस्क्यो भने त ऊ बुधबार नै आउँछ नि त, त्यो टोकन त डिस्ट्रिब्युट गर्न सकिन्छ। सानसानो कुराहरू छन् जुन चाहिँ पजलको रूपमा छरिएर बसेको छ, त्यो पजललाई चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। किनभने विकास भइसकेको ठाउँ हो यो। जस्तै अब बाटो पनि त्यस्तो फराकिलो गर्नुपर्ने छैन, बाटोहरू फराकिलै छन्। बरु जुन बाटोमा फुटपाथ छैन त्यो बाटोहरूलाई नै फुटपाथ बनाउनुपर्छ जस्तो लाग्छ। नो भेहिकल जोनहरू सकेसम्म थप्न सकिन्छ। पार्किङको व्यवस्था गर्नु पर्यो। नो भेहिकल जोन त्यत्तिकै गर्न पाइएन, त्यहाँ जाने गाडीको लागि पार्किङको व्यवस्था हुनु पर्यो। त्यसको लागि मेकानिकल पार्किङ हुनसक्छ कि जुन चाहिँ 4 आनामा तपाईँको त्यहाँ भाटभट्टीमा हेर्न सकिन्छ, 45वटा गाडी राख्न सकिन्छ। भनेको त्यो सानसानो ठाउँमा टेक्निकल हाई टेक्नोलोजी लाएर कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ र यो सहरलाई सुन्दर राखौँ होइन। यो आफैमा एउटा म्युजियम हो, यो आफैमा एउटा तपोभूमि हो होइन। अनि तपोभूमिलाई चाहिँ तपोभूमि नै राखौँ, किनभने यहाँनिर अर्को मन्दिर बनाउनु पर्दैन, अर्को म्युजियम बनाउनु पर्दैन। यो आफैमा पुरा उपत्यका नै मन्दिर हो नि त। यहाँनिर जहाँ जता फर्केर ढोगे पनि कतै न कतै मन्दिरै भेटिन्छ होइन। त्यही भएर पहिला पहिला के भन्थे भन्दाखेरि ए जुत्ता लाएर नहिँडौँ कता खुट्टा पर्ला भनेर भनिन्थ्यो होइन। त्यस्तो ठाउँ हो। अनि त्यो ठाउँ हो हाम्रो जस्तै हामी वकेबल फ्लाइओभरहरू बनाउँछौँ, त्यो जात्राको रथ जानलाई त्यसले रोक्छ कि रोक्दैन होइन। माथि जाँदाखेरि मान्छेहरू रथ गएको बाटो मान्छेहरू छतमा बस्दिँदैन, किनभने भगवान्भन्दा माथि परिन्छ कि भनेर मान्छे तलै आएर हेर्छन् नि। त्यो कल्चर भएको ठाउँमा चाहिँ विकास पनि त्यही आधारमा हुनुपर्छ, किनभने हाम्रो एउटा भावनालाई, हाम्रो आस्थालाई चाहिँ नमासिकन विकास गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो कुरा यस्तै छ र स्वतन्त्रता हुनुपर्छ, हामी सधैँ स्वतन्त्र नै रहेर काम गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी स्थानीय सरकार चाहिँ स्वतन्त्र भयो भने यो कामहरूलाई चाहिँ व्यक्तिले, एउटा व्यक्तिको विचारले त्यसलाई लिड गरेर लान सकिन्छ जस्तो लाग्छ। र मेरो कुरा यति नै राखेँ, धन्यवाद।
ब्यानरमा चाहिँ हाम्रो उम्मेदवारी किन भन्ने छ है, हाम्रो उम्मेदवारी किन भन्ने कलेक्टिभ दिने तरिकाले छ त्यो चाहिँ। तर यो स्वतन्त्र एउटा हामी सबै स्वतन्त्र उम्मेदवार भएको हुनाले मलाई लाग्छ हामी हाम्रो भन्दा पनि मेरो उम्मेदवारी किन भन्नेबाट बढी प्रेरित थियौँ पहिला, र त्यसपछि बिस्तारै मेरोहरू मिसिएर हामी भएको हो भन्नेमा हामी बढी प्रष्ट छौँ जस्तो चाहिँ लाग्छ। पोखराको कथा, काठमाडौँको कथा अथवा ठुलीभेटीको कथा वा देशभरिका अनेक पालिकाहरूको कथा आफ्नै खाले कथा छ, त्यसका आफ्नै खाले कारणहरू छन्। म पोखरा बसेको 300 वर्ष भयो, त्यति 300 वर्ष बुढो जस्तो चाहिँ म लाग्दिनँ, तर 300 वर्ष भयो। अर्थात् मेरो पुस्ताहरू बसेको त्यति पुरानो, हामी पुरानो बासिन्दामध्ये एउटा हो त्यहाँको। र मैले हुर्किँदै जाँदा मैले एउटा आर्टिकल लेखेको थिएँ धेरै पहिला, सायद नेपालमा होला, नेपाल साप्ताहिकमा। जब त्यो सहरीकरण हुँदै गरेको सहरमा जन्मिँदा तपाईँका स्मृतिहरू त्यो सहरीकरणले बनाएका पूर्वाधारहरूले पुर्दै जाँदो रहेछ। म खेल्ने चौतारो अहिले चौतारो छैन, म चाहिँ सानोमा गुच्चा खेल्ने चौतारो भन्थ्यो, त्यहाँ अहिले रोड चौतारो मासिएको छ। केटाकेटीमा पौडी खेल्न सिकेको पोखरी, घर नजिकैको पोखरी, तथापि तालमा पनि खेलियो पछि, घर नजिकै पोखरी थियो, सफा थियो है। मैले एक ठाउँमा भनेको छु, काठमाडौँमा नदीमा पनि नाला बग्छ, पोखरामा चाहिँ नालामा पनि नदी बग्छ, त्यति फरक चाहिँ छ। हाम्रो नाला पनि सफै पानी हुन्छ, छुँदा हुन्छ, खुट्टा धुन चाहिँ मिल्छ, मुख चाहिँ नधुनु होला है। त्यति म भनेको जब तीव्र सहरीकरणको चपेटामा कुनै एउटा सहर पर्छ, त्यो मैले अब्जर्भ गरेँ एज ए किड, र पछि किशोर भएमा, युवा भएमा, अहिले पनि त्यो सहरीकरणको तीव्रता एकदम व्यापक छ। त्यो तीव्रतालाई यदि हामीले एउटा उपयुक्त बाटो दिन सकेनौँ भने, त्यो सहरीकरणको तीव्रतालाई अलिकति एउटा गन्तव्य दिन सकेनौँ भने बर्बाद हुन्छ। मैले चाहे जस्तो, मैले देखे जस्तो पोखरा पोखरा रहन्न। मैले सत्यमोहन जोशी बुवासँग एक पटक कुरा गरेको थिएँ। उमेरले त उहाँ हजुरबाभन्दा मेरो हजुरबाको हुनुहुँदो रहेछ होइन, हजुरबाभन्दा 2-3 वर्षले कान्छ, हजुरबा मेरो बितिसक्नुभयो। अनि उहाँले चाहिँ जस्तो यति ठुलो स्मृति छ, उहाँ घरबाट बाहिर निस्कनुहुन्छ, पाटनमा जानुहुन्छ, त सम्पदाहरूमा काठमाडौँमा केही न केही सम्पदाहरू छन्, पुरातन सम्पदाहरू छन्। र उहाँले मलाई भन्नुहुन्थ्यो काठमाडौँको सक्कली स्वरूप राति हेर्न राति 12 बजे निस्क्यो भने चाहिँ ल गल्ली पनि गल्ली जस्तो हुन्छ, अलि अझ बढी भन्नु होला उहाँले। मलाई त काठमाडौँ म पढाएको सहर हो, तर मैले त्यो महसुस गर्न सक्ने सहर होइन यो। मैले पोखरालाई जति महसुस गर्न सक्छु त्यति सक्दिनँ। तर उहाँलाई स्मृतिहरू ताजा दिन, उहाँको स्मृतिमा बसिरहनको लागि यहाँका केही सम्पदाहरू छन्, यो सम्पदाहरूको सहर हो। तर पोखरा सम्पदाहरूको सहर होइन, नयाँ सहर हो, दोस्रो विश्वयुद्धपछि बनेको सहर हो। न त त्योभन्दा अगाडि त फाँटहरू थिए, कृषि संस्कृति अलिअलि भएको ठाउँ हो। आम त कृषि संस्कृति देशको कुना काप्चाभरि जताततै छ।
भनेको तपाईँको बाल्यकाल सम्झाइदिने पनि कहिलेकाहीँ केही चिजहरू चाहिन्छन्, तपाईँको स्मृतिलाई जोगाइदिन पनि केही चिजहरू चाहिन्छन्। यो स्मृति मेरो आफ्नै स्मृतिको खातिर, मेरो आफ्नै अतीतको खातिर, मेरो आफ्नै पहिचानको खातिर म उठ्या हो। यसरी त हुँदैन है, बर्बाद बनायो भन्नुहुन्छ। र मलाई के लाग्छ भन्दा तपाईँ जस्तो तिनवटा चिजमा म बढी फोकस हुन्छु। एउटा हुन्छ प्रकृति, र प्रकृति अनुसारको संस्कृति बनेको हुन्छ। काठमाडौँको आफ्नै प्रकृति छ, यहाँको माटो, यहाँको सुवास होइन, यहाँको गन्ध, सहरको आफ्नो गन्ध पनि हुन्छ, सहरको आफ्नो रङ हुन्छ। म केटाकेटी हुँदा म चाउथेँ भने in the valley, the mid of the valley पर्छ मेरो घर चाहिँ। त्यहाँ कुनहर फाँट, प्रख्यात कुनहर फाँट थियो, जहाँ जेठो बुढो पहेँले जस्ता धानहरू फल्थे। अहिले त त्यो कङ्क्रिटको जङ्गलमा परिणत भइसक्यो। त्यसको बिचमा मध्य भागमै अहिले अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, त्यो फाँट अब फाँट रह्यो। म सानो केटाकेटी हुँदा देख्थेँ गाडीमा चढेर टुरिस्टहरू होइन, हामी खैरेहरू भन्छ नि केटाकेटीमा, ती खैरेहरू आउँथे, त्यहाँ रोकिन्थे। रोकेपछि त्यहाँ धान लह, मङ्सिरमा धान लह लह हुन्थ्यो, तल्लो लेयर चाहिँ पुरै पहेँलो हुन्थ्यो, त्योभन्दा माथिल्लो लेयर हरियो हुन्थ्यो, पहाडहरू हरिया थिए, त्यसभन्दा माथि हिमाल हुन्थ्यो सेतो, र त्यसभन्दा माथि निलो हुन्थ्यो। एउटा चार लेयर थियो क्या रङको, एउटा चार, हरेक सहरको आफ्नो रङ हुन्छ। हेर्नुहोस् काठमाडौँको कुन रङ छ तपाईँले भन्नु होला होइन, आफ्नो सहरको एउटा रङ हुन्छ। आँखा चिम्ल्यो भने तिन लेयर टक्क देख्थे, अब त्यो लहर अब चेन्ज भइसक्यो, रङ फेरियो सहरको। आफ्नो सहरको एउटा सङ्गीत पनि हुन्छ होइन, मान्छेहरू बाटोमा कसरी हिँड्छन् कल्पना गर्नुहोस्, बेलुका सुत्नुहोस् तपाईँको चोकमा, यहाँ काठमाडौँको कुनै चोकमा मान्छेहरू भेला हुँदा कसरी हिँड्छन्, त्यो उनीहरूको हिँडाइमा एउटा नृत्य हुन्छ, बुझ्नु नि, एउटा नृत्य हुन्छ। त्यो हरेक सहरको एउटा बिट हुन्छ, त्यो बिट कस्तो छ? मेरो पोखराको बिट र काठमाडौँको फरक होला, एउटै हुँदैन, मेरो अलग छ। म त्यसको लागि हो, त्यो लस्ट हुँदै गयो, हराउँदै गयो, त्यो बर्बाद भयो। यिनीहरूले चाहिँ यस्तो खाले विकासको चिजहरू गरे जसले चाहिँ त मेरो सहरको एउटा आदिम पहिचान, मेरो सहरको सौन्दर्य, मेरो सहरको खासियत, त्यो भनेको के हो भन्दा मेरो स्मृति हो होइन। तपाईँहरूसँग जीवित रहेको स्मृति नै के हो भन्दा तपाईँको पहिचान हो, सहरको पहिचान। त्यो बिस्तारै गयो भन्ने चिन्ता, त्यो प्रकृति मैले भने त्यो प्रकृति अनुसारको संस्कृति बनेको हुन्छ। त्यो रङ, स्वाद, सङ्गीत, बुझ्नुभयो नि, दृश्य, ती सबै संस्कृति हुन्। जब प्रकृतिले तपाईँलाई कुनै चिज दिएर पुग्दैन, प्रकृतिले दिएको मलाई छालाले पुगेन, रौँले पुगेन, मैले कपडा लगाएँ, यो संस्कृति हो। प्रकृतिले दिएको खानेकुराले मलाई पुगेन, त्यसलाई पकाउन थालेँ, नुन मसला हाल्न थालेँ, फुड एउटा संस्कृति हो। चराले गाएको मात्रै मलाई धित मरेन, बालेनले गाउनु पर्यो, सङ्गीत एउटा संस्कृति हो। भनेको संस्कृति भनेको के हो भन्दा प्रकृतिले दिएको चिजले पुगेन, अझै पुगेन, थोरै अलिकति थपौँ बनाउन भन्यो भने त्यो के हुन्छ, संस्कृति हुन्छ। र सहरको प्रकृति हुन्छ र सहरको संस्कृति हुन्छ, ती दुवैमाथि अतिक्रमण भयो भने चाहिँ विकृति हुन्छ। प्रकृतिमाथि अतिक्रमण भयो, काठमाडौँको एउटा प्रकृति थियो, मैले बालेनले हालेको एउटा फोटो सम्झाएको थिएँ न्यु रोडको, it was very old one होइन। पहिले कुनै बखत हाम्रो काठमाडौँको न्यु रोड यस्तो थियो, कति ब्युटिफुल थियो होइन। त्यसमा संस्कृति पनि थियो र कतै न कतै प्रकृति पनि थियो, थियो नि त। प्रकृति र संस्कृतिको एउटा संवाद भयो भने के हुन्छ, मिठो संवाद भयो भने सहर सभ्य हुन्छ, सहर सुन्दर हुन्छ, सहरवासीहरू आनन्दित हुन्छन्, खुसी हुन्छन्। तर ती दुवै बिचमा संवाद हुन सकेन भने खतम हुन्छ, त्यसलाई हामी विकृति भन्छौँ। विकृतिको अरू कुनै परिभाषा छैन साथीहरू। विकृति भनेको प्रकृतिले पनि तपाईँले गरेको कामलाई टेरेन, मानेन, र संस्कृति पनि हामीले के भन्छ, हाम्रो संस्कृतिमाथि पनि के भयो, अतिक्रमण भयो, र प्रकृतिमाथि पनि अतिक्रमण भयो, खराब भयो भने त्यही नै हो विकृति भनेको। विकृति भने मुन्द्रा लाउनु विकृति होइन, टाटु हान्नु विकृति होइन, विकृति भनेको खासमा त्यो हो। र त्यो पोखरालाई मैले कसरी हेर्छु, मेरो पोखराको त सबभन्दा चिन्ने तपाईँले कसरी हो, प्रकृतिले हो होइन। त्यहाँको ताल, फेवाताल बाहेक अरू चिन्नुहुन्न, दुःख कुरा है। 10वटा ताल छन् त्यहाँ, तालहरूको सहर, 14-15वटा नदीहरू छन्, सेती बाहेक अरू चिन्नुहुन्न है, खोलाहरू छन्। यति यति स्रोत सम्पन्न छ कि भनी साध्यै छैन। तर अब के भयो, सहरको सारा जिम्मा कसलाई लगाएको छ अहिले भन्दा प्लटरवाला। एउटा प्लटर खेतमा पस्छ, 18 फुटे बाटो निकाल्छ, बाँड्छ, सकिन्छ। भोलि नाला के होला, त्यहाँको फोहोर कसरी व्यवस्थापन होला, त्यहाँ दमकल कसरी पल्ट्ला, त्यो बाटोबाट हिमाल देखेला कि नदेखेला। अघि मेरो एकजना साथी हाम्रो अप्सना चौलागाई कवि हुनुहुन्छ, पछाडि बसेर सुनिरहनु भएको छ, उहाँसँग मैले कफी खाँदै कुरा गरेको थिएँ कि पोखराको हरेक बाटोबाट हिमाल देखिन्थ्यो क्या पहिला। अहिले जथाभावी खोल्न थालियो, पछि खोलेका बाटोमा न्यूनतम एउटा मान्यता के गरिन्थ्यो भन्दा पोखरामा तपाईँ उत्तरतिर गइराख्नु भएको छ भने आँखा अगाडि हिमाल हुन्थ्यो, दक्षिणतिर ड्राइभिङ गर्नुभएको छ भने तपाईँको मिररमा चाहिँ हिमाल देखिन्थ्यो क्या है। त्यो मिररमा चाहिँ हिमाल हेर्नुको मजा अलग हुन्थ्यो, बुझ्नुभयो नि। घरिघरि हेर्न त बाटोमा फेरि एक्सिडेन्ट होला, घरिघरि हेर्दै चलाउनु भयो, त्यो एउटा सौन्दर्य थियो। अब जथाभावी बाटो खोलिन थाल्यो, बुझ्नुभयो नि। तपाईँ प्रकृतिसँग जब तपाईँले संवाद गर्न छोड्नुहुन्छ, तपाईँका निर्माणले, तपाईँका पूर्वाधारले, त्यो चाहिँ खतम हुन्छ। काठमाडौँमा प्रकृतिभन्दा बढी संस्कृति बढी होला। मैले देखिरहन्छु बालेनको पोस्टहरू, ऊ चाहिँ यहाँको कल्चरसँग यहाँका चाडपर्वहरूसँग, यहाँका सम्पदाहरूसँग नजिक छ, मैले त्यो महसुस गरिरहेको छु भन्ने मेसेज उसले दिइराखेको देख्छु। That's beautiful thing. काठमाडौँको त्यो अनि एउटा कुरा उसले भनेको देखाएको छु मैले, यस्तो सो टची। म काठमाडौँ महानगरपालिकाको होइन, गाउँपालिकाको, काठमाडौँ गाउँपालिकाको गाउँको एउटा मेयर अध्यक्ष हुन आएको। मैले पोखरामा अर्कै भनेको थिएँ, त्यस्तै त्यस्तै मिल्दो के भनेको थिएँ भन्दा सहरी सुविधा गाउँले जीवन, होइन, सहरी सुविधा गाउँले जीवन चाहिँ गाउँले छ क्या। अझ काठमाडौँमा त नहोला, पोखरामा त यस्तो छ कि हरेक गाउँमा मैले चिनेको कम्तीमा पनि 100 जना छ क्या। अब मलाई चिन्नेहरू पनि छ, एकदम कनेक्टेड छ। पोखरा चाहिँ पाटन र चौरको सहर हो क्या। त्यहाँ धेरै गाउँका नामहरू पाटन, त्यहाँ वडा भनिँदैन, गाउँ भनिन्छ। मजेरी पाटन, म जन्मेको ठाउँ, पोल पाटन, लाम पाटन, छोरे पाटन, बाजा पाटन, ढुङ्गे पाटन, पाटनै पाटनको सहर हो। अनि चौरको सहर हो, बाटुले चौर, लामा चौर, पुरन चौर। चौर भनेको नि पाटन हो, पाटन भनेको नै चौर हो। यहाँ खुल्ला ठाउँहरू यति धेरै थिए, अब अतिक्रमित भयो, सबै अतिक्रमित भयो। हेर्नुहोस्, कुनै पोलिटिकल पार्टीका भातृ सङ्गठनहरूले घर बनाएर सटर भाडा खाइरहेका छन्, कतै चाहिँ जबरजस्ती अव्यवस्थित बसोबास बसाइएको छ। त्यो कुनै सुकुम्बासी आयोग अन्तर्गत बसाइएको पनि होइन कि जबरजस्ती पार्टीले कब्जा गराएर गराइएको छ, होइन। कति ठाउँमा त तपाईँको रिसोर्ट खोल्या छ, होटल खोल्या छ, सार्वजनिक सम्पत्ति हो, लेखाजोखै छैन कसैलाई। फेवातालको कथा सुन्नुभएको होला है, अचानकसँग रातारात 35मा झऱ्यो, 50 65 मिटरको मापदण्ड त 65ले पुग्दैन, 100 मिटर पुऱ्याउनुपर्छ भन्ने थियो, त्यही पनि घटेर 35मा आइसक्यो। भनेको कस्तो भयो भन्दा राजनीतिले यति खतम बनायो नि, त्यो आजित के हुन्छ नि, अब आजित भएपछि मान्छे के गर्छ, अटेरी गर्छ त होइन। यो त भएन, यो त बर्बाद गर्यो यिनीहरूले। कुनै रहर गरे होइन क्या साथीहरू, रहर गरे होइन। कतिले यहाँ कोहीले प्रश्न गर्थे, पब्लिसिटी स्टन्ट, के को पब्लिसिटी स्टन्ट? गणेश पौडेललाई के को पब्लिसिटी स्टन्ट चाहिन्छ, बालेनलाई के को चाहिन्छ? चाहिन्छ? चाहिँदैन। नेपाल यति सानो चिज छ कि नेपालका केही अभियन्ताहरू मैले देख्छु, एउटा प्लेनमा चढ्नुहोस्, नेता छ, ढुङ्गाले हानिदिनुहोस्, जुत्ताले हानिदिनुहोस्, तपाईँ सेलिब्रिटी भइगयो नि त, किन ठुलो चाहिन्छ, अभियन्ता हुनुहुन्छ तपाईँ। त्यसपछि सजिलो छ त नाम कमाउन। यति सानो चिज छ कि एउटा सानो चिज क्या, एउटा सानो लजिकल छ कि छैन त, तार्किक छ कि छैन त, कनेक्टेड छ कि छैन त, मान्छेको समस्यासँग जोडिएको छ कि छैन त, तपाईँको आन्तरिक अनुभूतिसँग जोडिएको छ कि छैन, त्यो तोड छ नि, त्यो तोड तपाईँको भित्र भएको छ कि छैन, महत्त्वपूर्ण कुरा त हो क्या साथी। रहरले कोही पनि उठायो होइन। चुनाव उठ्न सजिलो छैन, एक त पैसा खर्च हुन्छ, हामी अर्कासँग माग्दैन, आफ्नै खल्ती हुन्छ। जति गरिदिने भने 2-3 लाख रुपियाँ, 4-5 लाख रुपियाँ खर्च भइहाल्छ। पोखरा फेरि कथित नेपालको सबभन्दा ठुलो महानगर, 33वटा वडा छन्, दिनभरि हिँड्यो मात्रै भने पनि 4 महिना लाग्छ कुनै ठाउँ पुग्न। अब 30 दिन पनि बाँकी छैन। म त हरेक वडामा जान मात्रै पनि गाह्रो छ मलाई, शब्द त पुग्ला, मान्छे पुग्न गाह्रो छ क्या, त्यति ठुलो छ होइन। र म धेरै बोल्यो भने साथीहरूलाई पनि गाह्रो होला, समयले गर्दा बुटोल जानुपर्ने छ उहाँहरू। म अर्को कुरा के पनि गर्छु भन्दा, प्रकृति होस् कि प्राकृतिक होस् कि सांस्कृतिक होस् वा अरू कुनै पनि चिज हो, त्यो सम्पदाले तपाईँलाई आर्थिक गतिविधिलाई प्रेरित गरेन, तपाईँको जीविकोपार्जनसँग त्यो जोडिएन भने त्यो दिगो हुँदैन, त्यो रहँदैन, त्यो नष्ट भएर जान्छ। र हरेक चिजलाई आर्थिक गतिविधिसँग जोडेर हेर्नुपर्ने हुन्छ। बुझ्नुभयो भने हिमाल छ, त्यो हिमाल हेर्न पर्यटक गयो, उदाहरणको लागि पर्यटक गएर त्यसबाट तपाईँले केही न केही कमाइ आर्जन गर्नुभयो भने तपाईँलाई हिमालको माया लाग्छ। मान्छेलाई बेगनास तालको भन्दा बढी फेवातालको माया किन लागेको भन्दा फेवातालले बढी आर्थिक उपार्जन दिएको छ। मापदण्ड त बेगनास पनि त्यति नै लागेको, त्यहाँ कसैले कराएको छैन। फेवातालको मापदण्ड घटेको देशैभरिकालाई थाहा हुन्छ, तर बेगनासको मापदण्ड घटेको, त्यहाँको खास्टे तालको मापदण्ड घटेको, रूपातालको, न्युरानीको, बुँदेको घटेको चाहिँ धेरैलाई थाहा हुँदैन। नदीहरू पनि त्यति छन्, मैले भनिहालेँ 14-15वटा त खोला नालाहरू छन् त्यहाँ, सबैमा सङ्लो पानी बग्छ, सबैमा माछा पाइन्छ, असला माछा पाइन्छ, प्रख्यात हो, सफा छ अहिलेसम्म पोखरा सफै छ अहिलेसम्म है, तर कसैको पनि चिन्ता हुँदैन। भनेको सम्पदाले जब तपाईँलाई, सम्पदाले त के भन्छ, तपाईँको आर्थिक गति, तपाईँको जीवन, तपाईँको जीवनचर्यालाई योगदान दियो भने बल्ल त सम्पत्ति भन्छ हो। तपाईँ जस्तो प्राकृतिक सम्पदा होला वा सांस्कृतिक सम्पदा होला काठमाडौँको हकमा भनौँ, तर त्यसले तपाईँलाई आर्थिक गतिविधिसँग जोड्छ, त्यसले मान्छेको जीवनसँग त्यसले अलिकति भए पनि योगदान दिन्छ, के हुन्छ त्यसको माया लाग्छ तपाईँलाई, त्यसमा जनताले आफ्नो अपनत्व भाव महसुस गर्छ, त्यसलाई जोगाउनुपर्छ है भन्ने ठान्छ। अब हाम्रो चाडबाडहरू हेर्नुहोस्, सांस्कृतिक सम्पदा हो होइन, एक्टिभिटी हो नि त्यो त एउटा। दसैँ हेर्नुहोस्, दसैँले आर्थिक उपार्जनलाई जोड्छ वा देशको पैसा उल्टो विदेश जान्छ। होली हेर्नुहोस् होइन, हाम्रो यहाँ चाडबाड आयो भने पैसा विदेश जाने चिन्ता हुन्छ क्या, सत्य हो। हाम्रो अरू अन्यत्रतिर चाडबाड आयो भने के हुन्छ, त्यही चाडबाडलाई अवलोकन गर्न, हेर्न, अनौठो त्यसको युनिकनेस, त्यसको एउटा सौन्दर्य महसुस गर्न मान्छे आउँछन्, पर्यटकीय गतिविधि बढ्छ र यहाँ उत्पादन भएको चाडबाडमा उत्पादन भएको चिज बाहिर जान्छ। तिहारको सेलरोटी पठाउन प्याकिङ गरेर बाहिर कमाइ हुन्छ होला नि त।
हामीले होली खेल्नलाई बनाएको रङ नेपालमा होली खेल्न बनेको, तथापि होली त अब भारतको पनि चाड हो होइन। हाम्रो कुनै एउटा तिहारको एउटा गीत सङ्गीत होइन जाओस् न बाहिर, हाम्रो उत्पादन होस् र त्यो बाहिर जाओस्। सम्पदा मात्रै के होइन, सम्पत्ति होइन क्या साथीहरू। सम्पदाले जब तपाईँको जीवनलाई सहयोग गर्छ त्यो के हुन्छ? सम्पत्ति हुन्छ। त्योतिर सोचेर विकासको कामहरू हुनुपर्छ, त्योतिर सोचेर पूर्वाधारहरूको निर्माण हुनुपर्छ, त्योतिर सोचेर सम्पदाको संरक्षण हुनुपर्छ। संरक्षणको नाममा जबरजस्ती संरक्षण मात्रै गरियो भने पनि त्यो संरक्षित हुँदैन, किनकि जनताले, आम मानिसले त्यसलाई आफ्नो हो भनेर महसुस गर्दैन। मेरो जीवनमा यसले के फरक पार्यो त नि? मझेरी पाटनको मान्छेलाई फेवाताल अतिक्रमित भएर के फरक पर्यो? फेवाताल फोहोर भएर लेखनाथको मान्छेलाई के फरक पर्यो? पुम्दी भुम्दीको मान्छेलाई के फरक पर्यो? परेन नि त। कनेक्टेड हुँदैन साथी। जब त्यसले तपाईँलाई नै फरक पर्छ नि, तपाईँको आर्थिक गतिविधि, तपाईँको जीवनसँग फरक पर्छ, अनि बल्ल मान्छेलाई के हुन्छ, ती पूर्वाधारको माया लाग्छ, बाटोमा फोहोर फाल्न माया लाग्छ होइन, जथाभावी बाटो कट्न माया लाग्छ, हो ढुङ्गा त्यो खोसलेर पुलिसलाई हान्नमा त मेरो हो भन्ने हुन्छ। त्योसँग जोडियो भने चाहिँ माया लाग्छ। अस्ति एउटा भिडियो थियो नि त यहाँ एमसिसीको बेलामा खोतली खोतली, त्यो खोतल्नेको अगाडिकै पसल त्यसको हुन्थ्यो भने त्यसले खोतल्थेन। त्यसको ठ्याक्कै त्यो जहाँनिर खोतलेको छ त्यसको अगाडिकै पसल त्यही मान्छेको हुन्थ्यो भने त्यसले खोतल्थेन क्या। उसँग जोडियो नि त, त्यहाँनिर खाल्टो पऱ्यो, म जीवन जोडिनुपर्छ, उसको जीवनसँग जोडियो त। जीवनसँग जोडियो भने के हुन्छ? संरक्षित हुन्छ। त्यसलाई कसरी जीवनसँग जोड्ने भन्ने नयाँ भाष्य, नयाँ परिभाषा, नयाँ अवधारणा हामीले खोज्नुपर्छ। त्यो कारणले म कुनै न कुनै कारणले कनेक्टेड हो, बालेनसँग पनि त्यो कारणले कनेक्टेड हो। उसको पोस्टहरू हेर्छु, तथापि मैले गीत चाहिँ त्यति सुनेको होइन कहिले, मेरो उमेरले पनि है, I'm sorry for that. सुन्छु अझ त सुने, पछि त सुन्नु पनि पऱ्यो, सुने होइन।
60 वर्ष हुनुभयो, 60 वर्ष हुनुभयो, कति लाग्यो?
तर मलाई त्यही कुरो लाग्छ। मलाई के हुन्छ भन्दा साथीहरू, उहाँले जब यो कुरा गर्छु, जब मैले कहिलेकाहीँ यस्तो कुराहरू गर्छु, धेरै मान्छेहरूले तपाईँ त निको बुढो मान्छेले जस्तो कुरा गर्नुहुन्छ भन्छ क्या। त्यो किन हो भन्दा मैले त्यहाँ पनि लेखाएको छु अघि भनेको आर्टिकलमा, जब सहर एकदम तीव्र रूपमा वृद्धि भएको हुन्छ नि, मेरो उमेरभन्दा चाँडै सहर बुढो भइरहेको छ क्या। म जति फास्ट मेरो टाइम एउटा स्पिड हुन्छ नि, टाइमको एउटा गति हुन्छ नि है, म जसरी जुन ग्रोथमा म चलिरहेको छु, मभन्दा बुढो त मेरो सहर भइरहेको छ, चेन्ज भएको छ, यति फास्ट चेन्ज भएको छ होइन। मेरो एक सेकेन्ड बराबर पोखराको एक दिन भइरहेको छ। म सहरकै गतिमा बढ्ने चाहेर पनि बढ्न, त्यसरी बढ्यो भने म बुढो सुनिन्छु, कुरो त्यस्तो छ है। ल मैले अलिक बढी बोलेँ होला, साथीहरूको पनि गफ सुनौँ अनि अरू प्रश्नहरू पनि ल्याउला, म कनेक्टेड भइरहेको छु।
सम्भावित नेतृत्वले चाहिँ के भन्नुभयो त भन्दाखेरि दुवैजनाले गाउँपालिका होइन, यो गाउँ मतलब यो महानगरको सपना त अझ मैले अस्ति एउटा पोस्ट गरेको थिएँ 5-6 महिना पहिला।
गाउँ मात्रै भन्छु, पालिका त पछि
हाम्रो सपना चाहिँ एउटा नगर बन्नु छ, नगरपालिका, भोलि गएर महानगर बन्नु छ भने चाहिँ महानगरको सपना के होला भनेर सोच्दाखेरि त्यतिखेर मैले सोधेको थिएँ, तर उत्तर कहीँबाट पाएन। र महानगरको सपना चाहिँ फेरि के रहेछ त भन्दाखेरि हाम्रो प्रकृति र हाम्रो संस्कृतिसँग जोडिएको हाम्रो चाहिँ गाउँपालिका, त्यो सिम्बोलिक रूपमा गाउँपालिका भन्ने कुरा आयो नि, दुवैजना उहाँको इन्टरभ्यूमा भनेको रहेछ। म त्यो कुरामा के खुसी भयो भने गाउँपालिका अलरेडी छ भन्नु खोजेको, त्यहाँ चाहिँ भौतिक पूर्वाधारले चाहिँ त्यति धेरै ओगट्न सकेका छैन, यो अर्थमा खुसी भएँ। अर्को अर्थमा चाहिँ पोखराको जुन सौन्दर्य संस्कृति जुन मासिँदै गइरहेछ भन्नुभयो नि, त्यो भौतिक पूर्वाधारको विकासले हो। हामी चाहिँ नपाएर तडपिरहेछौँ त्यही जुन बेसिक कुराहरूले, स्वास्थ्य, शिक्षा होइन, यातायातका कुराहरू नभएर, अझै पनि नभएर, त्यो भएर प्रकृति जोगिएको छ भन्ने हिसाबमा खुसी हुनुपर्ने हो। तर प्रकृति पनि यसो हेर्दा जोगिएको छैन। यता कम्तीमा प्रकृति मासिँदाखेरि त अरू कुराहरू त त्यहाँ चाहिँ हुनुपर्ने नि त, सहरी सुविधाहरू त त्यहाँ बढेको हुनुपर्ने। भनेपछि जडीबुटी चाहिँ तपाईँको रातारात सयौँ कुइन्टल भनौँ, टनका टन चाहिँ, सयौँ टन चाहिँ यो जडीबुटीहरू चाहिँ निकासी भइरहेछ डोल्पाबाट बाहिर होइन। त्यसपछि त्यही वन पैदावारहरू। अनि एकदमै दुःख लाग्दो कुरा के छ भने त्यसको मूल्य भनौँ न, जस्तै याक्साको मूल्य चाहिँ तपाईँको 100 रुपियाँमा 13 रुपियाँभन्दा कम चाहिँ मेन मुख्य त्यो सङ्कलनकर्ताले पाउँछ भने बाँकी पैसा चाहिँ सबै बाहिर जान्छ। भनेपछि हामीसँग भएकै चिज पनि घट्दै गइरहेछ, तर हामीले त्यसको बापत त्यही भौतिक पूर्वाधारले चाहिँ अचेट्ने खालको भन्दा नि भइरहेकै पनि हुन सकेको छैन। र यो राजनीति किन, उम्मेदवारी किन भन्दाखेरि मेरो राजनीति किनबाट सुरु गरौँ जस्तो लागेको चाहिँ, यो कस्तो हुँदो रहेछ बाहिर देख्दाखेरि चाहिँ यो मेयर पदमा उड्न लाग्यो होइन, अघि दाइले भने जस्तो यो रहर हो कि अथवा यो होइन समाज परिवर्तन गर्ने एउटा होइन, यो चाहिँ राजनीतिमा गएर राज्य संस्थामा जाने भन्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ बाहिर यसरी सुन्दाखेरि बुझ्दाखेरि। तर आफ्नै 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 एउटा कारण चाहिँ हुँदो रहेछ। मेरो कारण के बन्नु पुग्यो त भन्दाखेरि चाहिँ यो बिचमा योभन्दा अगाडि मैले सामाजिक कामहरू सानोतिना सामाजिक कामहरू गरेँ। बालकथाको किताबहरू चाहिँ भाइ बहिनीहरूले पुर्याउने, छात्रवृत्तिहरू दिने, त्यसपछि हामीले हाइड्रो पावर पनि चाहिँ निर्माण गरेर चाहिँ बत्ती बाल्ने काम पनि गऱ्यौँ। त्यसरी चाहिँ महिला साक्षरताको अभियानहरू यस्ता सानसानो कामहरू चाहिँ गरिरहेको थियौँ। र मलाई के लागेको थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ इच्छा लाग्यो होइन, किनभने त्यहाँ किताब अभाव छ, किताब दिउँ, अनि महिलाहरू दिदीबहिनी आमाहरू चाहिँ निरक्षर हुनुहुन्छ, उहाँहरूलाई साक्षर बनाऊँ, अनि गाउँमा अँध्यारो छ उज्यालो ल्याउँ भनेर एउटा सामान्य सोच, त्यहाँ जे छैन त्यसलाई पूर्ति गरौँ भन्ने नै सोच जस्तो लाग्यो सामाजिक काम गर्दै गरी। पछि मैले के बुझेँ त भन्दाखेरि यो जति पनि कुराहरू म आफै स्वयं हुनुमा र मैले पछिल्लो क्रममा गरेका कुराहरू चाहिँ मैले निर्धारण गरेको होइन रहेछ, र अझ हाम्रो घर गाउँघरतिरको विश्वास अनुसार भाग्यले निर्धारण गरेको होइन रहेछ, यो चाहिँ राजनीतिले निर्धारण गरेको रहेछ भन्ने। म अहिले ठुलीभेरी भन्ने कसले बनाइदियो त? यो राज्यले बनायो नि त, राज्य पुनर्संरचना भयो, ठुलीभेरी नाम भयो। योभन्दा अगाडि चाहिँ मासफल गाविसको एउटा गाविसवासी थिएँ, अहिले ठुलीभेरीवासी छु, डोल्पा जिल्ला छ। अनि त्यो डोल्पा जिल्ला काठमाडौँ र पोखराभन्दा धेरै टाढा छ। त्यो टाढा पनि कसले गर्दा त भन्दाखेरि चाहिँ राज्यको असक्षमताले त्यो टाढा भएको। दुर्गमवासी होइन, दुर्गमवासी भनेर चाहिँ हामीले उपनाम पाइरहेछौँ। यो कति मान्छेले हामीलाई हेर्दाखेरि नै दृष्टिकोण कस्तो छ त, डोल्पा त्यो कुरा त्यो डोल्पा नभन्नुन्जेलसम्म चाहिँ अर्कै हुन्छ, डोल्पा भनिसकेपछि डोल्पा त्यो चाहिँ एज मैले नै त्यो डोल्पाले त्यस्तो दुर्गम अप्ठ्यारो गाह्रो र बनाएको जस्तो चाहिँ तरिकाले हेरिन्छ। तर त्यो त राज्यको असक्षमताले हो, यो त राजनीतिक बेइमानीले गर्दाखेरि चाहिँ त्यो टाढा भएको हो। त्यो भएको कारणले गर्दाखेरि जे काम मैले गरेँ त्यो मैले स्वस्फूर्त अथवा मैले देखेर त्यो टेक्निकल पार्ट मात्र भन्दा नि त्यो त राजनीतिक कारणले रहेछ। हिजो अस्ति मैले सानोमा हुँदाखेरि किताब अभाव झेलेँ, सामान्य चाहिँ तपाईँको कोर्सको किताब पाउन पनि महिनौ कुर्नुपर्ने, कहिलेकाहीँ वर्षौँ कुर्नुपर्ने अवस्था भयो। त्यसपछि चाहिँ अलि ठुलो भएँ म चाहिँ चामल कुर्नुपर्ने भयो। त्यसपछि अझ ठुलो भएर अब त्यहाँबाट चाहिँ स्कुल पास भइसकेपछि अब कलेज पढ्ने भन्ने हिसाबले चाहिँ प्लेन कुर्नुपर्ने भयो। प्लेन कुरेर आउँदाखेरि चाहिँ पोखरा आउँदा आउँदै म पनि इन्जिनियरिङको लागि आएको थिएँ पोखरा, त्यहाँ म आउँदा आउँदै इन्ट्रान्स पनि छुटिसकेको छ। अब भनेपछि चाहिँ हरेक अवसरका लागि अवसरभन्दा अगाडि नै केही कुराहरू कुर्नुपर्ने होइन, त्यो अभाव भनौँ न एउटा शब्द भन्दाखेरि अभाव, त्यो अभाव चाहिँ झेल्नु पुग्यो। अब यो त केही उदाहरणहरू भए, त्यो अभावलाई नै अब पूर्ति गर्नको लागि चाहिँ गरिएका कदमहरू रहेछन्। त्यो मैले आफैले गरेको कुरा पनि त्यो राजनीतिक कारण रहेछ जस्तो लाग्यो। र अहिले पछिल्लो क्रममा राजनीतिमै किन भन्दाखेरि चाहिँ यो बिचमा म त राजनीति विद्यार्थी राजनीतिदेखि गर्दै आएको त होइन, म पनि त्यही 4-5 वर्षमा चाहिँ 4-5 वर्ष भयो पार्टीसँग संलग्न भएर काम गरेको। अनि यसमा कस्तो भयो त भन्दाखेरि साधन स्रोत र अधिकार चाहिँ राजनीतिमा धेरै, हामीले गरेका त्यो साना साना कामहरू गर्नलाई पनि चाहिँ राजनीति माध्यमबाट जानुपर्ने, अनि कति चाहिँ चेपाइ खानुपर्ने होइन, र आफूले चाहेको अनुसार गर्नु नसकिने एउटा भने चाहिँ अर्को साधन स्रोतको कमी हुँदो रहेछ। यो सामाजिक क्षेत्रबाट चाहिँ एनजिओबाट काम गर्दाखेरि चाहिँ साधन स्रोतको कमी हुने, तर समस्या धेरै, समस्याले समाधान गर्ने उपायहरू पनि धेरै निस्किने र इच्छा पनि धेरै हुने, तर साधन स्रोतको कमी हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ राजनीतिक क्षेत्रमा अहिले विशेष गरी यो स्थानीय तहको अहिले भनौँ न निर्वाचनपछि चाहिँ हामीले प्रष्टै देख्यौँ कि साधन स्रोतले चाहिँ साधन स्रोत र त्यो साधन स्रोतलाई प्रयोग गर्ने जुन अधिकार छ स्थानीय तहमा त्यो चाहिँ सदुपयोग भएको देखिएन। भनेपछि अब हामीले इच्छा पनि छ, समस्याहरू पनि त जिउका त्यो छन्। पहिला 30 वर्ष अगाडि, 25-30 वर्ष अगाडि मैले जे भोगेँ त्यही अहिलेका भाइ बहिनीहरूले भोग्नु परिरहेछ होइन, त्यही चाहिँ अहिलेको बुवा आमाहरूले उही बेलादेखि अहिलेसम्म भोगिरहनु भएको छ भने चाहिँ अब त्यसलाई त्यही स्थिति रहन नदिनको लागि फरक गर्नको लागि चाहिँ कदम चाहिँ चाल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले राजनीतिक पार्टी मार्फत पो बढी हुन्छ कि भन्ने हिसाबले पार्टी चाहिँ जोइन गरेँ होइन। त्यो भयो हुनाले चाहिँ म नयाँ शक्तिबाट सुरु गर्दै जसपामा आएँ। अब ठ्याक्कै यो निर्वाचनमा आइसकेपछि फेरि के भयो त भने मैले के सोचेँ त भन्दाखेरि दुई वर्ष अगाडिदेखि नै सोच बनाइरहेको थिएँ कि अबको स्थानीय तहमा चाहिँ अब अरूबाट त नहुने नै भयो, केही क्वेसन्सहरू गऱ्यो भने पनि चाहिँ तपाईँको विरोधको रूपमा लिने र त्यसलाई राजनीतिकरण बनाएर सम्बोधन गर्नुको सट्टा उल्टो चाहिँ अट्याक गर्ने क्या होइन।
फिजिकली समेत अट्याक गर्ने स्थिति चाहिँ सिर्जना हुँदो रहेछ। जबकि ल यति भएन है, यो राम्रोसँग गरिदिनुहोस् भनेकोमा त त्यो सम्बोधन गरिदिएको भए त सायद हामी राजनीतिमा आउँथेन होला होइन। त्यो भए हुनाले अब राजनीति पार्टीमा जोइन गर्नु मात्रै मुख्य उद्देश्य त होइन भने चाहिँ स्थानीय तहमा चाहिँ अब कम्तीमा स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले अब चुनावमा भाग लिन्छु भन्ने चाहिँ सोचेँ। सोच्दाखेरि चाहिँ पछि भाग लिएर जित्न चाहिँ अब कसरी त्यो आफ्नो ठाउँमा भयो, जितिसकेपछि के गर्ने भन्ने कुरा तयारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो तयारीहरू गरेँ। र अहिले निर्वाचन नजिकै गर्दाखेरि पार्टीहरूको के देखेको भन्दाखेरि अन्तिम अवस्थासम्म नपुग्दैसम्म होइन। अहिले भर्खर पनि म गाउँ घुमेर पनि आएँ हाम्रो प्रत्येक वडामा, अनि निर्वाचन चाहिँ एकदमै नजिक आइसकेको छ, तर स्थानीय तहमा हुनुपर्ने कुराहरू त्यहाँ मुद्दाहरूको बारेमा छलफल बहस केही पनि छैन। राजनीति कस्तो भयो 5 वर्ष, अब कस्तो हुनुपर्ने त्यस्तो कुरामा छैन कि ध्यानभरि टिकटकै कुरामा मात्रै छ। कसले टिकट पाउँछ, कसले पाउँदैन, कसले पायो भने ठिक हुन्छ, कोसँग बढी पैसा छ, कसको ठुलो पार्टी छ, कसको ठुलो पार्टीको ठुलो नेतासँग चिनजान छ भन्ने आधारबाट चाहिँ टिकटको मात्रै कुरा भइरहेछ। भनेपछि चाहिँ त्यो टिकटको कुरा हुँदा हुँदाखेरि चाहिँ मैले भलै पार्टीको निर्णय नहुँदै पनि पहिले मैले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गरेँ, एक किसिमको अटेरी विदिन पार्टी जस्तो भयो। अनि पछि चाहिँ मलाई कस्तो पनि भयो भने स्थानीय तहमा चाहिँ त्यो गरिसकेपछि चाहिँ पार्टीले पनि एउटा सङ्केत देखायो कि ल ठिक छ त त्यही कुरालाई अनुमोदन गर्ने भन्नुभयो। तर मैले जब पछि मैले देखेँ कि टिकटको लागि मारामार भइरहेछ, संविधानले यति ठुलो अधिकार दिएको छ कि सार्वभौम सत्ता सम्पन्न जुन नागरिक कि तिमी आफै मजाले उठेर स्वतन्त्र रूपमा उठेर निर्वाचनमा भाग लिन सक्छौ, जिताउने हराउने त जनताको हातमा छ, कोही व्यक्तिले या पार्टीले हराउने जिताउने त होइन भनेपछि त्यो टिकटको मारामार अरूको मारामार देखेर म आफू त स्वतै हो नि त एक हिसाबले अरूको मारामार देखेर मलाई नै त्यो चाहिँ त्यो एकदमै के त्यो प्रतिको चाहिँ वितृष्णा जस्तो भयो क्या। अब त्यो टिकट मलाई चाहिएन क्या अब होइन, टिकट त मेरै हातमा छ भन्ने हिसाबले चाहिँ मैले यो के अरे 2079को जुन स्थानीय तहको निर्वाचनमा चाहिँ मैले उम्मेदवारी मात्रै घोषणा गरेको थिएँ र धेरैजनाले सोधिरहनु भयो कि कुन पार्टीबाट हो, के हो, कसो हो भन्ने हुनाले चाहिँ मैले चाहिँ अब यो कुरा कसरी जाने भन्ने कुरामा बिचमा अलिकति अन्यलता पनि भयो। जबकि म यो स्थानीय तह चाहिँ पार्टी बेगरको हुनुपर्छ, पार्टीलेस हुनुपर्छ होइन, किनभने स्थानीय स्तरमा काम गर्ने भनेको त्यो स्थानीय व्यक्ति होला होइन, स्थानीय ठाउँ स्थानीयको मन जितेको पनि हुनु पऱ्यो, स्थानीय स्तरमा केही गर्न सक्ने पनि हुनु पऱ्यो, त्यो स्थानीयहरूलाई नै थाहा हुन्छ र स्थानीयहरू बिचमै पनि कोही उड्न सक्छ नि त।
पार्टी दलीय हुनु हुँदैन।
त्यसको लागि त हामीले ठुलो दलको ठुलो हो सानो दलको ठुलै मान्छेसँगको पहुँचको आधारमा मात्रै त्यो टिकट लिने सिस्टम चाहिँ अब हट्नुपर्छ। त्यो यदि त्यो हटेन भने माथिल्लो अब फलानु पार्टीले जित्दैछ भन्ने आधारले चाहिँ तलको पनि प्रभाव पर्छ र फेरि त्यो हामीले नसोचेका होइन र हामीले नचाहेका व्यक्तिहरू पनि फेरि नेतृत्वमा स्थापित हुने त्यो चाहिँ चलिरहेको छ युगौँ युगसम्म भन्ने, त्यसलाई नै ब्रेक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ। अनि गणेश दाइहरू जुन अटेरी अभियान होइन, एकदम अटेरी भन्ने बित्तिकै त्यो बाल्यकालको नै याद आउँदो रहेछ होइन, त्यो अटेरी भन्ने त नराम्रो थियो, अहिले अब अटेरी गर्नु चाहिँ फेरि अलिकति आवश्यक देखियो होइन। त्यो भए हुनाले चाहिँ मैले पनि कुनै पार्टीबाट चाहिँ नजाने र स्वतन्त्र रूपमा चाहिँ आफ्नो स्वतन्त्र तरिकाले स्वतन्त्र स्वविवेकले नै घोषणा गरे जस्तै गरी अब निर्वाचनमा पनि दरखास्त जुन हामीले दर्ता गर्छौँ त्यतिखेर चाहिँ स्वतन्त्र एउटा क्यान्डिडेटको रूपमा होइन, स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ मैले ठुलीबेरी नगरपालिकामा आफ्नो यो मेयरको लागि क्यान्डिडेसी दिने अथवा उम्मेदवारी दिने चाहिँ निर्णय चाहिँ लिएको छु।
के लाग्यो भन्दा जस्तो हामीले अहिले राखेको मुख्य नारा, हाम्रो अभियानले राखेको एउटा के छ भन्दा स्थानीय तहको निर्वाचनलाई दलीय नबनाऊ भन्ने छ। कतिले निर्दलीय बनाऊ भने जस्तै बुझ्छन्, निर्दलीयताको पक्ष पोषण गर्न हुँदैन यो डेमोक्रेटिक देशमा। तर मेन कुरा के हो भन्नुहुन्छ भने अहिले पनि त पार्टीको नाममा चुनाव जितेको कुनै पनि पालिकाको मेयर, अध्यक्ष, सदस्य जोसुकै होस्, जितेपछि चाहिँ ऊ व्यक्ति हुन्छ क्या। यति कुरा सामान्य मान्छेले रियलाइजै गरेको छैन। जस्तो पोखरा महानगरपालिकाको मेयर मानबहादुर जीसी हुनुहुन्छ अहिलेसम्म, उहाँ चाहिँ उदाहरणको लागि चुनाव जित्ने बित्तिकै अर्को पार्टीमा गएको भए पनि उहाँ मेयरै हो, उहाँमाथि पार्टीले कारवाही गर्न पनि सक्दैन, के गर्न पनि सक्दैन, ऊ व्यक्ति हुन्छ, जितेपछि व्यक्ति हुन्छ। तर चुनाव अगाडि चाहिँ के गराइन्न भन्दा यो व्यक्ति लडिराखेको हो भनेर देखाइँदैन। त्यो कारणले के छ भन्दा त्यो हामीले एउटा रियलाइज गर्न नसकेको चिजलाई मैले भने अब स्थानीय तहको निर्वाचन जहाँसुकै के भनिन्छ भन्दा, संसारभरि के भनिन्छ भन्दा व्यक्ति प्रमुख हो, पार्टी प्रमुख होइन, विचार प्रमुख होइन, दल प्रमुख होइन भनेर नै स्थानीय तहमा प्रतिपक्षको कल्पना गरिँदैन। पक्ष प्रतिपक्ष हुँदैन। पक्ष प्रतिपक्ष भन्ने बित्तिकै विचार आउँछ, त्यसको कल्पना गरिँदैन। बालेनले काठमाडौँ महानगरमा जित्ने बित्तिकै कार्यकारी हो, आफै आफैले काम गर्न सक्ने एक्जिक्युटिभ हो। अनि कतिले चाहिँ तपाईँले अरू पार्टीले अरू ठाउँमा अरूले जित्छन्, तपाईँले काम गर्न दिँदैनन् भन्छ क्या, सुनिन्छ नि त्यस्तो प्रश्न। त्यस्तो हुँदैन साथी। खासमा अहिले पनि के हो भन्दा पार्टीले आफ्नो चुनाव चिन्ह, आफ्नो झन्डाको नाममा, चुनाव चिन्हको नाममा लडे पनि जसलाई पार्टीले जिताउँछन् त्यही व्यक्तिलाई पार्टीले कारवाही गर्न सक्दैन र त्यसैलाई फिर्ता ल्याउन सक्दैन। ऊ स्वतन्त्र नै हो, पार्टीको नामबाट उठेको स्वतन्त्र नागरिक हो क्या। बुझ्नु भने यो कुरा रियलाइज गर्नुभयो भने काठमाडौँवासीले बालेनलाई भोट हाल्न सजिलो पर्छ। रियलाइज गर्नुहोस्, पार्टी कङ्ग्रेसले, एमाले वा अरू कुनै दलले यहाँ जो जो उठाउनुहुन्छ खासमा त्यो दलको उम्मेदवार होइन, हुँदैन, पछि जितेपछि पनि हुँदैन। त्यसो भए किन बालेनलाई नजिताउने? मुख्य रूपमा यो कुरा सोच्नु। अर्को कुरा मलाई उहाँले भनिरहेको त मैले धेरै ठाउँमा बोली पनि रहन्छु, एउटा कुरा रिपिट पनि हुन्छ कहिलेकाहीँ। देशमा चाहिँ कस्तो भएको छ भन्दा तपाईँ एउटा दलको पछाडि लाग्नु भएन भने जाहिर खानै गाह्रो, सामान्य रूपमा जीवनयापन गर्नै गाह्रो। के अरे चोर पस्छ भने उखान त मैले पहिलोचोटि सुने गाउँतिर होइन, जहाँ चाहिँ सामान्य रूपमा क्या अहिले त सबैको सङ्घ सङ्गठन बनिसक्यो, एउटा राजनीतिमा नलाए पनि एउटा दलको टिकट चाहिँ लिएर बस्नुपर्छ भन्ने खाले अवधारणा छ। र हरेक टोल टोलमा बन्ने, यतातिर टोल हुन्छ कि हुँदैन, पोखरातिर टोल विकास संस्था बन्छ हो, तपाईँहरूतिर पनि होला। युवा क्लबको कार्य समिति बन्यो भने, आमा समूहको कार्य समिति बन्यो भने पनि केन्द्रको सरकार जुन छ त्यसको छाया सरकार त्यहाँ बन्छ। विद्यालय व्यवस्थापन समिति गठन भयो कुनै सामुदायिक स्कुलमा भने जुनको सरकार छ अध्यक्ष त्यसैको हुन्छ, छाया सरकार भन्छ, टोले सरकारहरू छन् सबै। भनेको कस्तो अवस्थामा सिर्जना भएको छ अहिले भन्नुहुन्छ भने स्वीकार गर्नुहोस् यो कुरा, देशमा नागरिक सर्वोच्चता छैन, दलीय सर्वोच्चता छ। दलले जे गर्यो त्यही सर्वसम्मत होइन, बडाले जे गर्यो काम त्यो हुन्छ सर्वसम्मत थियो, अहिले दलले जे गर्यो काम त्यो हुन्छ सर्वसम्मत। देखियो त, देखिराखेका छैन। हिजो एकअर्कासँग लडेका मान्छेहरू आज गठबन्धन गरिरहेका छन्, कतिको स्वस्थकर हो कतिको अस्वस्थकर हो होइन, देखिया छ त। आफ्नो सत्ता शक्ति जोगाउनको लागि जे पनि गर्न तयार हुने हो क्या यिनीहरू त, देखियो नि त त्यो कुरा। त्यसका विरुद्ध हामी बोल्नु पर्दैन। तपाईँ के स्वतन्त्र हुनुहुन्छ? तपाईँले कुनै पार्टीमा नलाइकन तपाईँको पेसा व्यवसाय क्षमता अनुसारको काम गर्न पाउनुहुन्छ? तपाईँको वृद्धि विकास हुन सक्छ? सक्दैन त। एउटा स्वतन्त्रता हनन भएको देशमा के गतिलो हुन्छ? हुन्छ? हुँदैन नि। त्यो कुरा चाहिँ मलाई भन्न खोजेको अर्को कुरा। र अर्को कुरा चाहिँ के लाग्छ भन्दा विकास दुई थरी हुन्छन्, काठमाडौँको विकास र पोखराको विकास वा ठुलीभेरीको विकासका अलग धारणा हुन्। काठमाडौँमा बालेनजीले भने जस्तो के हो, महसुस गरिने विकास हुनुपर्छ, देखिने। ठुलीभेरीलाई देखिने विकास चाहिएछ, त्यहाँ रोड चाहिएछ, त्यहाँ अस्पताल चाहिएछ, त्यहाँ स्कुल कलेजहरू चाहियो होला, अथवा के के पूर्वाधार चाहिने उहाँले लेख्नु भएको छ, आज सार्वजनिक हुन्छ। काठमाडौँमा ती पूर्वाधारहरू छन्, कम्तीमा छन्, अझै बनाउनु पनि पर्ने होला, मेरो त विज्ञताको क्षेत्र होइन। तर भएका पूर्वाधारबाट तपाईँले के पाउनुभयो त नि, महसुस हुन्छ क्या होइन। टावर त बन्यो त टावरबाट देखिने दृश्य कस्तो छ, बाटो त बन्यो त बाटोमा तपाईँलाई भेहिकल चलाउँदा तपाईँलाई कस्तो महसुस हुन्छ त नि। सहर त बन्यो, फुटपाथ त बन्यो, तर फुटपाथमा हिँड्दा नाकमा कतिको धुवाँ धुलो आउँछ त नि। महसुस गर्ने चिज, कतिलाई महसुस गर्ने विकास चाहिन्छ, कतिलाई देखिने विकास चाहिन्छ। ती दुइटैको तादात्म्यता भएको चिज चाहिने पनि फेरि कतिलाई हुन्छ। तर विकास एउटै चिज होइन। तपाईँले जे देख्नुहुन्छ, रोड बन्नु विकास होइन, म भट्टाइरहेको छु क्या जहिले पनि, रोड बन्नु विकास, अस्पताल बन्नु विकास होइन क्या साथीहरू। अस्पताल बनेपछि त्यहाँको नागरिकको लाइफ एक्सपेक्टान्सी, उनीहरूको औसत आयु बढ्नु पर्यो, बल्ल त्यो विकास हो। स्कुल खोलेर विकास हुँदैन, कलेज खोलेर विकास हुँदैन। त्यो कलेज त्रिभुवन विश्वविद्यालय पढेको ठिटो वा ठिटी अथवा विद्यार्थी पास हुने बित्तिकै जुनसुकै कुर्सीमा लगेर राखिदियो भने काम गर्न सक्ने हुनु पर्यो, गतिलो शिक्षा पाउनु पर्यो त्यसले, बल्ल त्यो विकास हो। बुझ्नुभयो नि? विकास भनेको चिज चाहिँ केमा रूपान्तरित हुनुपर्छ? अन्तिममा गएर महसुस हुने विकासमा रूपान्तरित हुनुपर्छ, अन्यथा त विनाश हो। अन्यथा त टावर बने पनि विनाश हो, अस्पताल बने पनि विनाश हो। अस्पताल अलिकति भए पनि जमिन खाइदियो बिचरा, जान्थ्यो नि पानी त्यहाँबाट पुनर्भरण हुन्थ्यो जमिनको, अघि उहाँले भने जस्तो। किन बनाउने त हो? भनेको विकास भनेको देखिने चिजले होइन, जब त्यो अन्तिममा महसुस गरिने विकासमा ट्रान्सलेट हुँदैन, रूपान्तरित हुँदैन, तपाईँलाई कतै न कतै तपाईँको जीवनलाई सहज बनाउन त उपस्थित हुँदैन भने त्यो विकास होइन। त्यस्तो खाले विकासको भाष्य, त्यस्तो खाले अवधारणा, त्यस्तो खाले डिस्कोर्स चाहिँ हामीले गरिरहेछौँ अहिले। भनेको हामी अलग प्रकारले विकासका अवधारणाहरूमाथि डिस्कसन गरिरहेछौँ।
अलग प्रकारले यस्तो हुनुपर्थ्यो है भनिरहेको छौँ। त्यो कारणले स्वतन्त्र उम्मेदवारी हामीले दिइराखेका छौँ देशैभरबाट। यदि त्यो प्रदेशको हुन्थ्यो भने वा सङ्घीय चुनाव हुन्थ्यो भने त्यहाँ विचारको दलको के हुन्छ, प्रभुत्व हुन्थ्यो, दलले जित्नुपर्छ त्यस्तो ठाउँमा। हामी पनि त्यही भन्छौँ कि त हामी दल बनाएर जानुपर्छ। त्यो बेला स्वतन्त्र व्यक्ति त्यहाँ गयो भने के गर्न सक्दैन, किन भन्दा दलीय त्यहाँ कुनै एउटा संसदले अगतिलो काम गर्यो भने पार्टीले फिर्ता बोलाउन सक्छ, कारवाही गर्न सक्छ, त्यो ठाउँमा अर्को संसद बनाउन सक्छ। त्यो संसदीय चिज चुनाव चाहिँ के हुन्छ, दलीय, हामी दलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ। दल भने विचार हो, विचारले चाहिँ त्यसलाई लिड गर्नुपर्छ भन्छौँ हामी। म त भन्छु, साथीहरूको आफ्नो राय हो। तर स्थानीय तहको जुन निर्वाचन छ पालिकाहरूको, त्यो चाहिँ के हो, दलले जित्यो भने पनि त्यो स्वतन्त्र हो, त्यसलाई दलले कारवाही गर्न सक्दैन, विद्या सुन्दरलाई कारवाही गर्न पनि सक्दैन, त्यहाँको मानबहादुर जीसीलाई कारवाही गर्न पनि सक्दैन, कसैले सक्दैन। उहाँ अर्को पार्टीमा वीरगन्जमा जानुभयो त एउटा मेयर साहब अर्को पार्टीमा छिर्नुभयो, तर उहाँ अझै पनि मेयर साहबै भयो। हाम्रो पार्टीको नाममा टिकट जितेर हाम्रो मतदाताले जितेको हुनाले तपाईँ अर्को पार्टीमा प्रवेश गरेर तपाईँले कारवाही गरियो भन्छ, कारवाही त गर्न सक्ला, सदस्य छाड्ने सदस्यबाट निक्लेर, तर मेयरै हो। अर्थात् तपाईँले हालेको भोट पार्टीलाई हालेको होइन, व्यक्तिलाई हालेको, पार्टीको नामबाट व्यक्तिलाई हालेको भन्ने बुझ्नुहोस् र त्यो व्यक्तिहरू भनेर हेर्नुहोस्, रुख पनि नहेर्नुहोस्, सूर्य पनि नहेर्नुहोस्, हँसिया हथौडा वा के के चिन्ह तपाईँले सम्झिनु त्यो नहेर्नुहोस्, ती व्यक्ति मात्रै देख्नुहोस्। तपाईँ यस्तो एक्का घोडा हुनुहोस् कि त्यहाँ बालेन गयो भने ठिक छ कि अरू क ख गयो भने ठिक छ, होइन, त्यो हेर्नुहोस्। त्यहाँ प्रेमजी जानुभयो भने ठिक छ कि क ख एबिसिडी गयो भने ठिक छ, व्यक्ति हेर्नुहोस्, उसको भिजन हेर्नुहोस्, उसको दृष्टिकोण हेर्नुहोस्, उसको अवधारणा पत्र, घोषणा पत्र, कार्ययोजना पत्र के भन्नुभएको छ लेखेको पढ्नुहोस् र उसको अठोट र इमान्दारी हेर्नुहोस्। त्यो हेर्नुभयो भने तपाईँको सहरले एउटा गति समात्छ, त्यहाँ तपाईँले खोजेको चिज बल्ल पाउनुहुन्छ क्या, बुझ्नुभयो नि। यति कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु र म्यासेज दिन चाहन्छु।
नगरपालिका जस्तो प्रेमजीलाई के एउटा उ गर्न चाहनुहुन्छ बालेनजीले जस्तो?
होइन, उहाँसँग अस्ति पनि हामीले कुरा गरेको थियौँ। जस्तै हामीले अस्ति उहाँभन्दा अगाडि धुलीखेल र बनेपाबाट आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ के कुरा गर्दै हुनुहुन्थ्यो भन्दाखेरि हामी स्मार्ट बनाउँछौँ आफ्नो गाउँपालिका नगरपालिकालाई भन्नुभयो होइन। स्मार्ट भनेको के हो त भन्ने कुरा त सुरुमा बुझ्नु पऱ्यो नि त होइन। जस्तै त्यहाँका मान्छेहरू वडा कार्यालय अथवा नगरपालिका वर्षको एकचोटि मात्रै जानुपर्छ भनेको 365 दिनमा एकचोटि जान्छ भने बाँकी 364 दिनको बारेमा त सोचिदिनु पऱ्यो नि त। उहाँहरूले के भन्नुभयो भन्दाखेरि लकडाउनको बेलामा 30 टन आलु हामीले फाल्यौँ होइन, जबकि काठमाडौँमा चाहिँ हामीले त्यो लकडाउनको बेलामा इम्पोर्ट गरिएको फ्रेन्च फ्राइजको आलुहरू खानु परेको थियो भन्ने कुरा त्यहाँनिर केही न केही त मिसिङ छ नि त। अनि ठुलो महानगरपालिका अथवा नगरपालिकाहरूले चाहिँ यो चिजमा समन्वय गर्न सक्छ। जस्तै काठमाडौँमा मात्रै 80 लाख जनसङ्ख्या बस्छन् भने त्यो आधी नेपाल हो नि त। अनि त्यहाँ 80 लाख जनसङ्ख्याले के गर्न सक्छ भन्दाखेरि हाम्रो यहाँ फोहोर जुन उत्पादन हुन्छ 600 मेट्रिक टन, त्यहाँमध्ये 70% चाहिँ तपाईँको अर्ग्यानिक फोहोर हो, जसलाई चाहिँ मलमा भर्खरै कन्भर्ट गरेर ठुल्ठुला अरू नजिकका नगरपालिका अथवा गाउँपालिकाहरूमा बाँडेर उहाँको एग्रिकल्चरलाई चाहिँ प्रमोट गर्न सकिन्छ। जस्तै काठमाडौँ भन्ने ठाउँले कल्चर प्रमोट गर्ने हो, उहाँहरूको ठाउँले एग्रिकल्चर प्रमोट गर्ने हो नि त। जस्तै अरू नगरपालिका गाउँपालिकाहरूलाई चाहिँ एग्रिकल्चरमा सहायता गरेर उहाँहरूकोमा कोल्ड स्टोर बनाइदिएर हुन्छ कि नगरपालिका या महानगरपालिकाले किनिदिएर हुन्छ कि के गरेर हुन्छ, त्यो तरकारीलाई अथवा त्यो खेतीपातीलाई, त्यो धानलाई होस् के होस्, त्यो चिज त्यो प्रोडक्टलाई चाहिँ महानगरमा ल्याएर हामीले बेच्न सक्यौँ भने एक त यहाँ बस्ने मान्छेलाई पनि सुविधा भयो, अर्ग्यानिक खाना पाउनुभयो र उहाँ बस्नुभएको मान्छेहरूले चाहिँ रोजगारी पाउनुभयो। किनभने खेत बाँझै राखेर हामी जुन विदेशी नै क्रम छ त्यसलाई पनि त रोक्नुपर्ने छ नि त। हामी अहिले भर्खरै एक्सपोर्ट गर्ने क्षमतामा छैनौँ, तर इम्पोर्टलाई त रोक्न सक्छौँ नि। अस्ति हामी बिर्तामोडमा गयौँ, त्यहाँनिर एयरपोर्टदेखि त्यो अफिससम्म जाँदाखेरि लेफ्ट र राइट दुइटै खेत बाँझो थियो। अनि एकजना कृषकलाई हामी भेट्यौँ, उहाँले चाहिँ एक बिघामा खरबुजाको खेती लाउनु भएको थियो। त्यो 2 लाख रुपियाँ खर्च गरेर एक बिघामा लगाएको खरबुजाले 2 महिनामै चाहिँ 6 लाखको उत्पादन दिँदो रहेछ। त्यो भनेको वर्षमा 5 चोटि गर्न सकियो, 60 लाख बराबरको भयो नि त। भनेको गर्न नसकिने चिज त होइन रहेछ। जुनसुकै विदेशमा अस्ट्रेलिया जाऊँ, युरोप जाऊँ, अमेरिका जाऊँ, उहाँले कमाउनु भएको आय आर्जन त्यति कमाउन सकिँदैन। उहाँले 46,000बाट सुरु गर्नुभएको रहेछ। अहिले उहाँको आफ्नै एउटा घर छ, इकोस्पोर्ट गाडी चढ्नु भएको थियो, डिजेल गाडी होइन। त्यो उहाँको देख्दाखेरि खेतीपाती गरेर पनि सकिँदो रहेछ। यो मेरो कपाल काट्ने हेयरकट गर्ने मान्छे चाहिँ तपाईँको भारतीय नागरिक होइन, उहाँलाई मैले तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि उहाँले ब्याचलर इन एजुकेसन र मास्टर्स इन साइकोलोजी भन्नुभयो क्या। अनि भारतमा चाहिँ 30-35 रुपियाँ रहेछ कपाल काटेको, त्यही भएर नेपाल आएँ, यहाँ चाहिँ 150-200 दिन्छन्। भनेको हामीले हाम्रो स्किललाई बुझिरहेको छैनौँ क्या। हामीले डिग्री पायौँ जागिर पाएनौँ भने पनि कुनै न कुनै एउटा अर्को स्किललाई त डेभलप गर्न सकिन्छ, चाहे त्यो एग्रिकल्चर होस् अथवा त्यहाँका व्यक्तिहरूलाई। जस्तै काठमाडौँमा अहिले सबभन्दा समस्या भनेको मिस्त्रीहरू पाइँदैन, जस्तै लिफ्टको मेकानिक पाइँदैन, अलिक दुई चारजना जो छन् तिनीहरू गाडी चढेर हिँड्छन् क्या।
भनेको यो कता कता चाहिँ हाम्रो ल्याकिङ छ, कता कता चाहिँ स्याचुरेट भइसक्यो र कता कता पुगेको छैन, त्यो नपुगेको ठाउँहरूलाई चाहिँ सबैतिरबाट खोजेर जस्तै ती चिजका लागि त उहाँहरूले पनि स्किल डेभलपमेन्ट गर्न सकियो नि त। आफ्नै गाउँपालिकामा त्यहाँ स्किल डेभलपमेन्ट गराएर त्यो मान्छेहरूलाई जस्तै विदेशै पठाइयो भने पनि एउटा स्किल्ड मान्छे पठाउनु र अनस्किल्ड मान्छे पठाउनु फरक छ नि त। हामीले भारतलाई 4.1 बिलियन रेमिटेन्स दिन्छौँ, भारतले हामीलाई चाहिँ 1.2 को रेन्जमा मात्रै दिन्छ। भनेको त्यत्रो ठुलो राष्ट्रलाई हामीले नै बढी दिइरहेछौँ क्या, उनीहरूले कम दिइरहेछन् भन्ने कुरा यो चिजहरूलाई विचार गर्न सकिन्छ। र अरू नगरपालिकाहरूसँग हामीले उहाँहरूको के छ विशेषता, पशुपालन होला, एग्रिकल्चर होला होइन, अथवा जडीबुटी भन्नुभयो जडीबुटी होला, त्यसलाई व्यवस्थापन गर्नलाई हामीले के सहकार्य गर्न सकिन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि फाइदा होस् र हामीलाई पनि फाइदा हुन्छ, त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भने समन्वयात्मक खालको चाहिँ भूमिका हुनसक्छ, दोहोरो फाइदा हुने तर चाहिँ नगहिएको। अहिलेसम्म के भयो त भन्दाखेरि डोल्पा र काठमाडौँको सम्बन्ध अहिले वैमनस्यता जस्तो लाग्यो। काठमाडौँले डोल्पाले के सोच्छ भने काठमाडौँले चाहिँ हामीले कहिले हेर्दैन, अब काठमाडौँकोले चाहिँ अब आफ्नो तरिकाले सोच्छ भनेको मित्रताको भावना चाहिँ सोच्दैन। अहिले फोक्सुण्डोले गर्दा अलिकति मित्रताको भावना चाहिँ भएको छ। अनि स्थानीय तहको चाहिँ शिक्षामै कुरा गर्दाखेरि स्थानीय तहको अधिकार चाहिँ माध्यमिक तहसम्म छ, कोर्स समेत चेन्ज गर्न सक्ने खालको छ। अनि मैले पनि आफ्नो यहाँ कार्ययोजना जुन बनाएको छु त्यसमा के छ भने माध्यमिक शिक्षासम्म चाहिँ स्थानीय स्तरमै चाहिँ त्यहाँको अब यहाँ पढ्न आएकाले पनि त्यहाँ फिर्ता लिने किसिमको वातावरण सिर्जना गर्ने र माध्यमिक तहको जुन शिक्षा छ अब +2 भन्दा माथिको त्यो शिक्षामा चाहिँ महानगरहरू जस्तो पोखरा काठमाडौँ जस्तो महानगरहरूमा अलरेडी छ नि त, शैक्षिक संस्थाहरू छन्, यहाँको अस्पतालहरू छन्, बिरामीको कुरा पनि सामान्य बिरामी चाहिँ त्यहीँ हुनु, त्यहाँ व्यवस्था मिलाउने, तर बाँकीको चाहिँ जस्तै अन्य पालिकाहरूसँग समन्वय गरिकन त्यसलाई सहज रूपमा र सस्तो रूपमा चाहिँ हामीले चाहिँ स्वास्थ्यको र शिक्षाको सुविधा चाहिँ हामी दिन सक्छौँ जस्तो लाग्छ। अनि जुन मार्केटको कुरा भयो एकदमै अर्ग्यानिक, अहिले काठमाडौँ पोखरा जस्तो सहरहरूमा चाहिँ अर्ग्यानिक खानेहरूको सङ्ख्या पनि बढिरहेछ होइन। अर्को भनेको टुरिज्म भयो, इन्टरनल टुरिज्म भयो, भोलि के अरे अब इन्टरनेसनल टुरिज्मको सहजीकरण पनि हुने कुराहरू भयो र इन्टरनल टुरिज्मको लागि नै अब प्रमोसनको लागि दुनियाँ कुरा हुने भयो। र त्योभन्दा महत्त्वपूर्ण जुन अघि बालेनजीले कुरा निकाल्नुभयो कि जुन स्किल डेभलपमेन्टको कुराहरू छ, स्किल डेभलपमेन्टकै लागि पनि त पूर्वाधारहरू जो छ भनेर ट्रेनिङकै लागि पनि त जहाँ अलरेडी भइरहेछ होइन, पोखरा काठमाडौँमा आएर यहाँ के भएको कुराहरू पनि हामीले सिकेर लान सकिने। अर्को कुरा भनेको के चाहिँ कुरा अब नगर्ने त, किनभने अलरेडी अहिले जुन कुराले गर्दा काठमाडौँ र पोखरा महानगरहरूमा उहाँहरूले चाहिँ त्यो आफ्नो मौलिकता हराएको भन्नुभयो नि त, भनेपछि त्यो हराउन नदिन अहिले त केही छैन नि त। मतलब नयाँ पूर्वाधारहरू आधुनिक विकासको जुन भनिएका सिम्बोलहरू जो होइन त्यो भ्यू टावरहरू त्यस्तो चिजहरू त बनाएको छैनन्। त्यो बनाएको छैनन् भनेपछि चाहिँ त्यसलाई यदि बनाउनु पऱ्यो भने त्यस्ता भ्यू टावर त बनाउने नै होइन, तर शिक्षा स्वास्थ्यका लागि जुन भवनहरू बनाउनु पऱ्यो या रोडै खन्नु पऱ्यो भने पनि हामीले सोची सम्झी चाहिने मात्रै ठिक्क चाहिँ हामीले त्यो काम चाहिँ गर्नुपर्छ। त्यो सिक्नको लागि पनि हामीले चाहिँ हुन्छ जस्तो लाग्छ। र मैले सर्टमा तिन चारवटा कुराहरू मात्रै यहाँ अलिकति हाइलाइट गर्न चाहन्छु। त्यसमा मैले साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ मैले यो कार्ययोजना मैले साथीहरूसँग देखाएँ कि यहाँ काठमाडौँकै मेरो साथीहरूसँग, अनि उनीहरूले भन्छन् अब मेयर भएपछि त यति गर्छौ त जम्मा, यति मात्रै मेयर भएपछि त कति गर्न सकिन्छ भन्नु, पहिला यति त छैन, पहिला त म आफै सक भएँ क्या, सपना त मेरो पनि त छ नि कि अब जस्तै हामीले डोल्पालाई सिङ्गापुर नबनाउला, तर डोल्पाले त डोल्पा जुन होइन, डोल्पा भन्ने गर्व गर्न लायक नेपालकै जो हरेक नागरिकले हाम्रो देशमा डोल्पा पनि छ है होइन, फोक्सुन्डो मात्रै छैन नि त, डोल्पा छ क्या, त्यहाँको मान्छे छ, त्यहाँको रहनसहन छ, त्यहाँको प्राकृतिक स्रोत साधनहरू जडीबुटीहरू छन्, यार्सा पनि त सबै नेपालको हो नि, डोल्पाको मात्र त होइन होला नि त होइन। त्यो भन्ने भावना र त्यहाँबाट पनि अझ काठमाडौँवासीलाई पनि पोखरावासीलाई पनि त्यसको चाहिँ फाइदा हुने किसिमको त्यो मोडलमा हामीले चाहिँ लिन सक्यौँ भने चाहिँ इकोनोमिक मोडलमा लिन सक्यौँ भने सबैको चासोको विषय बन्छ र सबैको गर्वको विषय बन्छ। के अरे त्यो भएको स्रोत साधनहरूलाई चाहिँ हामीले म्यानेज गर्ने भन्ने कुरा छ। त्यो भएर त्यो गरेर चाहिँ हामीले के भन्छ समृद्धि भन्छ नि, एकदमै इकोनोमिक डेभलपमेन्ट चाहिँ एकदम माथिल्लो स्तरमा पनि पछि गर्न सकिन्छ। त्यसको लागि ठुल्ठुलो प्लानहरू छन्। मैले अहिले किन भनिरहेको छैन, किन लेखिरहेको छैन भन्दाखेरि यो भन्यो भने त फेरि त्यो पानी जहाज र रेलको जस्तो हुन्छ। हाम्रो डोल्पामा गएर युनिभर्सिटीको मात्रै नि कुरा गऱ्यो भने सामान्य शिक्षा पाइरहेको छैन, जटिल छ होइन, गुणस्तरीय शिक्षा छैन भनेपछि अब युनिभर्सिटीको कुराहरू असम्भव त होइन नि त, तर फेरि त्यहाँ नसुहाउँदो भयो क्या। त्यो हुँदाखेरि मैले तिन चारवटा कुरा, एउटा के कुरा के भने जोड्ने काम गर्ने, त्यो पालिकाभित्रै पनि र पालिकाभन्दा बाहिर देश या विश्वसँग पनि जोड्ने भनेको त्यो भौतिक पूर्वाधारहरू आवश्यक पर्ने भनेको सडक होला, अनि सञ्चार माध्यम कुराहरू छ, अनि इन्टरनेट मार्फत त संसारसँग जोड्न सकिन्छ। यो जोड्ने कुरा, अनि भित्र पनि जोड्ने बाहिर पनि जोड्ने। अर्को भनेको भावनात्मक रूपमा पनि र यो सिप विकासको हिसाबले पनि हामीले चाहिँ त्यो पालिकाका वडाहरूमा पनि इन्टरकनेक्टेड एकअर्काको सिकाइ र हाम्रो स्रोत साधनहरूलाई पनि जोड्ने काम गर्ने, त्यो भनेको सुगम बनाउने होइन। सुगम आखिर अहिले दुर्गम भएछ, त्यति गरेपछि त एउटा दुर्गमता हटिहाल्यो नि त, सुगमता भयो नि त होइन, दुर्गम त रहिरहने चिज होइन। दोस्रो कुरा भनेको चाहिँ शिक्षाको लागि चाहिँ स्कुलहरू छन्, स्वास्थ्यको लागि हेल्थ पोस्टहरू छन्, सरकारी कार्यालयहरू थुप्रै छन्, त्यहाँ प्राकृतिक स्रोत साधन छ, त्यहाँ मानव संसाधन पनि बिस्तारै विकास भइरहेछ भने चाहिँ त्यो अस्तव्यस्त छ। हाम्रो त नगर कार्यालय नै हेऱ्यो भने सबै थाहा हुन्छ होइन कि त्यो अस्तव्यस्तता छ क्या, अब धेरै मैले भनिरहनै पर्दैन होइन। त्यो अस्तव्यस्त भएकोलाई चाहिँ व्यवस्थित मात्र बनाइदियो होइन, त्यो पनि उयो जोड्ने काम भयो। अनि तेस्रो काम भनेको चाहिँ त्यही उयो अहिले हामीले ठुल्ठुलो आर्थिक डेभलपमेन्टको कामहरू गर्नु छैन, सुरुमा कम्तीमा 10-15 हजारको चाहिँ एउटा काम चाहिएको छ क्या मान्छेहरूलाई होइन, त्यही काम गरिखाने एउटा वातावरण चाहिएको छ। भनेपछि चाहिँ सिप विकास गर्नमा पनि हामीले ध्यान दिने र त्यो कामको लागि चाहिँ तयार भइसकेको जुन मेन पावर छ, मानव संसाधन छ, त्योलाई चाहिँ अवसर दिने। सुरुमा पैसा कम होला, तर काम पाएपछि एकातिर चाहिँ नगर विकास हुनको लागि त कसैले न कसैले काम गर्नु पर्यो। मेयरले त गएर पढाउने, मेयरले गएर स्वास्थ्य उपचार गर्ने त होइन नि त होइन, एउटा वातावरण बढाउने हो। भनेपछि त्यो वातावरण गर्दाखेरि सेवा सुविधाहरू दिँदाखेरि त त्यो स्वतः मान्छे चाहिन्छ र त्यो मान्छे भनेको चाहिँ अब रोजगारी सिर्जना हुन्छ। अनि प्राकृतिक स्रोत साधन जडीबुटी त्यो अघि पनि कुरा आयो, त्योबाट चाहिँ रोजगारी सिर्जना गर्ने एकदमै ठुलो स्केल होइन। यहाँ ठुलीबेरीकै हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि मैले के भने त भन्दाखेरि सुरुमा धेरै तलब हुँदैन, 10-15 हजारबाटै सुरु हुन्छ है, तर काम गर्न चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना गऱ्यो भने काम गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि त त्यो त बढी भयो भन्नु। हामी त फ्रीमै नगरपालिकाले बोलाएर चाहिँ फ्रीमै ल एक वर्ष पढाउ भन्यो भने पनि फ्रीमै पनि पढाउन तयार छु भन्नुभएको छ। त्यहाँकैले पनि अब काठमाडौँ पोखरा जस्ता विभिन्न जिल्लाबाट पनि चाहिँ अहिले भोलिन्टियरहरू चाहिँ डोल्पा गएर अप्पर डोल्पा गएर चाहिँ पढाइरहेछ नि त। भनेपछि हामीले वातावरण मात्र बनाइदियो भने त सेवा सुविधा दिनलाई शिक्षा स्वास्थ्यमा चाहिँ राम्रो बनाउनको लागि त बाहिरबाट पनि त्यहीँ भएकै पनि युवाहरूलाई हामीले चाहिँ सही रूपमा इन्भल्भ गर्न सक्यो भने त राम्रो हुनसक्छ नि हो। भनेपछि चाहिँ त्यही तिनवटा सुगम, सुव्यवस्थित र सुसम्पन्न ठुलीभेरी होइन चाहिँ बनाउने, यति मात्रै बनाऊ अहिले चाहिँ। त्यसपछि बनिसकेपछि पहिला कस्तो बनाउने अनि त्यसपछि बनिसकेपछि अब फर्दर कसरी जाने भन्ने कुराहरू चाहिँ त्यसपछिको 5 वर्षपछि चाहिँ हुन्छ होला।
अब यो एउटै प्रश्नमा धेरै अड्किएर पनि राम्रो यसलाई सानो थोरै एकदम छोटकरीमा मैले भने, जस्तो ठुला महानगरहरू पोखरा काठमाडौँले डोल्पासँग राख्ने कनेक्सन वा अरू आफ्नो सेटेलाइट सिटीहरूसँग राख्ने कनेक्सनको कुरा त बालेनजीले भनिसक्नुभयो, तर टाढा डोल्पा हाम्रो सेटेलाइट सिटी होइन, धेरै टाढा भयो, यस्ता अरू धेरै ठाउँहरू हुन्छ। त्यसमा चाहिँ गर्न सकिने भनेको जस्तो उहाँलाई दिने मैले सानो सल्लाह भनेको, म अस्ति एउटा होमस्टेमा गएको थिएँ, साह्रै चुनावी ह्याङले बर्बाद भयो भनेर गाउँतिर जान्छु भनेर गएको। अनि त्यो नयाँ होमस्टे मेरै मित्रले खोल्नु भएको थियो, गएर हेरेको उहाँले चाहिँ अगाडिको यो अगाडि दुईवटा रुख थियो, यो काट्यो भने उतापट्टिको शान्ति स्तूप पनि देखिन्छ, अहिले त्यो म काट्दैछु भन्नु, मैले नकाट्नुहोस् भने। र अर्को उहाँले अगाडिको चाहिँ त्यो सजाउन चाहिँ त्यो के भन्छ यो देखिएको रुखको नाम के अरे कपुर लगायतका अरू धेरै रुखहरू, त्यो बोटल पमहरू, पाम ट्रीहरू, अरू अरू जो आयातित फुलहरू सार्नु भएको छ। अनि मैले यो नसार्नुहोस्, रैथाने बोट बिरुवाहरू सार्नुहोस् भने, किन भन्दा हामी जस्तो सानसानो चिजलाई ख्याल गर्दैनौँ र त्यसको ठुलो दीर्घकालीन असर हुन्छ। जस्तो सिमलको रुख काटियो भने गिद्ध बस्दैन, हाम्रोमा गिदरी भन्ने हुन्छ, कतिलाई थाहा छ, गाउँतिर आउनुभएको भने थाहा हुन्छ। गिदरीको रुखमा एक प्रकारको चराले गुण बनाउँछ, त्यो गुदरीको रुख अहिले पोखराको भ्यालीभरि छैन, त्यो कारणले त्यो चरो भेटेर चढ्छ होइन, बुझ्नुभयो नि? अर्थात् रुखहरूसँग चराहरूको सम्बन्ध हुन्छ कि यो तपाईँले हेर्नु होला, कपुरको रुखमा कुनै पनि चराले गुण बनाउँदैन, रुख त छ तर चराले गुणै बनाउँदैन। यो के अर्थ भयो त्यो रुखको? होइन, बास पनि बस्न नपाउने। अहिले मैले मेरो कार्ययोजना पत्रमा के छ भन्दा चरा बस्ने ग्यारेन्टी नभएको घरको नक्सा पास हुँदैन लेखिदिएको छु क्या, जेसुकै होस् बर्ड हाउस बनाउनु पऱ्यो, पाली यसरी झुन्ड्याउँछ, कहीँ बस्न पाउँदैन बिचरा, परेवा आयो भने पनि नबस भनेर अहिले त काँडा हाल्न थालिसक्यो। कति निर्दयी भएको हामी भनेको क्या, चरालाई पनि बस्ने ठाउँ दिन नसक्ने घर, कम्तीमा त्यहाँ के भन्छ हामीले डाङ्ग्रे भन्छ, तपाईँहरू के भन्नुहुन्छ, मैना भन्नुहुन्छ हो, सारौँ भन्नुहुन्छ हो, अथवा भँगेराहरू होस्।
साह्रो साह्रो।
सामान्य भँगेराले बस्ने सानो प्वाल पनि नपाउने घर तपाईँको सम्पन्नता के को लागि हो भने क्या सासानो चिजमा ख्याल गर्नुहोस्। तपाईँको डोल्पातिर म तपाईँ गएको छु, म तपाईँको गाउँ पुरै डुलेको छु होइन, त्यहाँबाट माथि से फोक्सुन्डो हुँदै उता निस्केको छु म, के भन्छ लोमान्थाङ पनि निस्केको छु। अब त्यो म हिँडेको सेरोफेरो हो, लामो त होइन, तर लगभग 3 हप्ता जति तपाईँको जिल्लामा मैले बिताएको छु टोटलमा जोड्ने हो भने। तर त्यहाँ जाँदा पनि माथि पुग्यो, उदाहरण से फोक्सुन्डो पुग्यो, बाटोमा 2-3 ठाउँमा बास बस्ने ठाउँहरू छन्, बास बस्ने कुनै होटलमा गयो भने त्यहाँको सबै सजावट यताउति सबै हेऱ्यो कहिलेकाहीँ। अब त मोडर्नाइजेसन सुरु भयो क्या, आधुनिकीकरण सुरु भयो, त्यहाँको सिरक डसनाहरू होस्, कोठाहरू, त्यस्तो नगरिदिनुहोस्, मजा आउँदैन हो। हामीलाई त्यहाँ जाँदा त्यहीँको स्वाद आओस् होइन। त्यहाँको हिँड्ने बाटोहरू ट्रेकिङ रुटहरू छैन, त्यो रुटहरू कतिमा एकदमै खतरनाक छ। म जाने बेलामा त पहिरो गएको थियो, म खोलामै हेलिएर गएको थियो। हाम्रो भूपिन भन्ने चितवनको कविले फोटो पनि खिच्नु भएको छ, मलाई धन्नले बगाएन, नत्र मलाई फोक्सुन्डो खोलाले, फोक्सुम्दो हो क्या शुद्ध होइन, फोक्सुम्दो भन्दो रहेछ त्यहाँको भाषामा होइन। अनि मैले आएपछि ब्याक होम मैले एउटा आर्टिकल लेखाएको थिएँ कान्तिपुरमा, बोनको थलोको यादमा भनेर। त्यो बोनको तपाईँको जुन आफूसँग जोडिएको त्यहाँ जाँदा मलाई मजा आओस् होइन। टिबट त अहिले लगभग अर्कै भइसक्यो, हामी कतै तपाईँ कुनै न कुनै एउटा कल्चरसँग जोडिएको एउटा बफर जोनमा चाहिँ हामी छौँ भने जस्तो होस् क्या। त्यो बोन्पोको एउटा सौन्दर्य जुन छ नि, कलात्मक सांस्कृतिक सौन्दर्य जोगाइराख्नुहोस्, घरहरू बनाउँदा ख्याल गर्नुहोस्, त्यही हो हामीले भन्नु। अब पोखरा जस्तो ठाउँले डोल्पालाई के दिने, अब दिन मिल्ने नै होइन नि हामीले त, हामी त आफ्नै पालिकामा फोकस, केन्द्रले दिने हो, केन्द्र सरकारले दिने हो। तर गर्न सकिने धेरै चिजहरू कस्तो के हुनसक्छ, शिक्षामा हामीले समानता ल्याउन सक्छौँ। एउटै शिक्षा डोल्पामा पढ्ने र पोखरामा पढ्ने एउटै हो, कम्तीमा स्कुल तहको कोर्सहरू डिजाइन गर्ने, यसो राखौँ उसो राखौँ भन्न सक्छौँ। हाम्रा कोर्समा हामीले बनाउने कोर्सहरूमा डोल्पाको परिचयहरू राख्न सक्छौँ। हामीले विद्यार्थी त्यहाँ गएर सिकेर आउनुपर्ने प्रकारको कुनै एउटा प्रोजेक्ट वर्कहरू त्यहाँ इन्क्लुड गर्न सक्छौँ हो। तपाईँको त्यहाँ टेलिमेडिसिन त्यहाँ समस्या पऱ्यो भने पोखराको, हाम्रो पोखराको कुनै अस्पतालसँग गरेर गर्न सक्छौँ। डोल्पाको कुनै नागरिक पोखरा आउनु भएको छ, सासानो काम गर्न डोल्पै नजानुहोस्, हाम्रै पालिका मेरै वडामा आउनुहोस्, डोल्पाको काम यहीँबाट क्लिक गरेर हुन्छ, तपाईँसँग त्यसरी गर्न सक्छौँ हो। आफ्नो कामको लागि क्या, सानो कामको लागि सहरै वहीँ पुग्नुपर्ने छ नि त। अहिले त सामान्य सम्बन्ध के भन्छ अरे, नाता प्रमाणित गर्न होस् या जन्म दर्ता गराउनु होस्, सासानो चिजको लागि त अहिले कति ठाउँमा अनलाइन पनि छ। ती सासाना चिजको लागि प्रशासकीय रूपमा पनि हामी साझेदारी गर्न सक्छौँ होइन, सांस्कृतिक एक्सचेन्जको कुराहरू गर्न सक्छौँ। यस्ता धेरै छन् कामहरू गर्ने त अनेकहरू हुन सक्छन्। त्योभन्दा पहिला चाहिँ मलाई लाग्ने साझा बिन्दु चाहिँ मलाई के लाग्छ भन्दा देशैभरिको शिक्षा, मैले फोकसै शिक्षामा अरू केही पनि गरेको छैन। यो देश बिग्रेकै शिक्षाको चाहिँ विभेद हो, विभेदले हो। अनेक थरी स्कुल छन्, 5 थरी स्कुल छन् यहाँ, ठ्याक्क क्याटेगोराइज गऱ्यो भने 5 प्रकारका छन्। त्यो 5 प्रकारलाई एकै प्रकारको बनाऊ। डोल्पामा स्कुल पढ्नु, 3 कक्षा डोल्पामा पढ्नु, पोखरामा पढ्नु र काठमाडौँ पढ्नु एउटै हो, खासै फरक छैन भन्ने बनाउन सकियो मात्रै भने पनि कतै न कतै एउटा गति निर्माण हुन्छ कि जस्तो लाग्छ। अरू प्रश्नहरू ल्याउँ है।
सबैलाई नमस्ते। म चाहिँ इन्जिनियर दिपेन्द्र पन्त, पेसाले म चाहिँ कम्प्युटर इन्जिनियर हो। सर्वप्रथम त चारैजनालाई चाहिँ मेरो शुभकामना छ होइन, मेयरमा उम्मेदवारी दिनुभएको छ, यो आँटिलो काम हो, शुभकामना छ, विजयी भव होइन। अब मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि म यहाँ आउँदै गर्दाखेरि चाहिँ यो प्रज्ञा प्रतिष्ठानको देब्रेपट्टिको चोकमा चाहिँ फोहोरको डङ्गुर त्यहाँ फ्यालिएको छ होइन। सो तपाईँहरूको चाहिँ त्यो फोहोरको डङ्गुर चाहिँ अहिले नै व्यवस्थापन गर्नु पऱ्यो भने चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? मैले सबैलाई यो प्रश्न राख्न चाहेँ। र मेरो अर्को अनुरोध, यदि तपाईँहरूले चाहिँ गफ मात्र दिने हो भने चाहिँ के गरिदिन अनुरोध छ भन्दाखेरि तपाईँहरूले सबैले आफ्नो फेसबुक पोस्टमा चाहिँ त्यहाँ फोहोरको डङ्गुर छ भनेर पोस्ट गरिदिनुहोस्, महानगरपालिकालाई चाहिँ ट्याग गरिदिन अनुरोध गरेँ मैले।
अहिले काठमाडौँको फोहोर चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ जुन अहिले सिसडोलमा फोहोर व्यवस्थापन के भन्ने उहाँहरूको डम्पिङ साइट मात्रै हो। त्यो डम्पिङ साइटमा उहाँहरूले उहाँसँग त्यहाँका स्थानीयहरूसँग गर्नुभएको बाचा चाहिँ पुरा गर्नु भएन। उहाँहरूले त्यो बाटो पिच गरिदिने भन्नुभएको थियो। त्यो बाटो धेरै लामो बाटो पनि होइन, त्यो 4-5 किलोमिटरको बाटो चाहिँ एकदम सजिलै पिच गर्न सकिने थियो, जुन उहाँहरूले पुरा गर्न सक्नु भएन। त्यसको मोनिटरिङ नपुग्या हो। र योभन्दा अगाडि चाहिँ तपाईँको नेपा वेस्ट भन्ने विदेशी कम्पनीसँग सहकार्य गरेर उहाँहरूले बञ्चरे डाँडामा इन्सिनेरेटर सेलहरू राखेर जुन गर्ने भन्नुभएको थियो, त्यसको चाहिँ मोनिटरिङ नभएको हो। यो चिजको लागि काठमाडौँ महानगरपालिका मात्रै नभएर चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्री पनि जानुभएको थियो। तर उहाँहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि एकपटक पुग्ने र त्यसको फलोअप नगर्ने चिज छ। जस्तै सानो कुरा हो नि त्यो, 4-5 किलोमिटर बाटो पिच गर्न त महानगरले नै पहल गरेर अथवा सडक विभागलाई भनेर चाहिँ गर्न सकिने कुरा थियो। त्यो चिजमा चाहिँ हेलचेक्राइ भएको हो। त्यही भएर हामीले भनिरहेको हो कि यो विकसित सहरहरू भनिन्छ नि, जुन राजधानी भयो, पोखरा भयो, यो ठाउँहरूमा विकासभन्दा पनि व्यवस्थापन चाहिएको कुरा त्यही हो। त्यसलाई चाहिँ मोनिटरिङ मजाले पुग्यो, त्यसलाई चाहिँ विभिन्न स्टेपमा चाहिँ त्यसलाई मोनिटरिङ गर्न सकियो, त्यसलाई अलिकति दबाब दिन सकियो भने गर्न सकिन्छ। त्यो खासै ठुलो कुरा चाहिँ होइन। अब अहिले नै हाम्रो केसमा के भन्दाखेरि अहिले चाहिँ हाम्रो त्यो सेलहरू बनिसकेका छैन, जुन 2021 सालमा चाहिँ बनिसक्नु पर्ने थियो, जुन ढिलाइ भएको छ, त्यसको चाहिँ मोनिटरिङ नपुगे हो, त्यसलाई चाहिँ गर्न सकिन्छ सजिलै जस्तो लाग्छ। अर्को प्रश्न लिउँ है।
मैले त्यो अनुरोध चाहिँ फेरि पनि गर्न चाहेँ बलेन सरलाई चाहिँ त्यहाँतिर फोहोरको डम्फुर चाहिँ छ, हजुरले यसो फोटो खिचेर चाहिँ पोस्ट गरिदिने चाहिँ, किनकि तपाईँ चाहिँ एउटा सेलिब्रिटी भएको हिसाबले मैले त्यो अनुरोध राख्न
Sure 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 sure.
नमस्कार, म लालबहादुर बस्नेत सोलुखुम्बुबाट हो। म योभन्दा पहिलेको स्थानीय चुनावदेखि म गाउँपालिकामा जोडिराखेको छु। लगभग मैले एक वर्षभन्दा बढी त्यो गाउँपालिकामा मेरो त्यो जन्म गाउँपालिका भएकोले पनि केही कामहरू गरिराखेको छु। सम्भवतः मैले अलिकति चाहेको भए यसपालि मलाई टिकट पनि दिएको थियो गाउँपालिकाले, तर पनि मैले सोचेअनुसार त्यहाँ काम गर्न सक्ने मैले नभएको हुनाले मैले त्यो टिकटलाई पनि अहिले स्वीकारिराखेको छैन। र हाम्रो गाउँपालिकामा चाहिँ के छ भने अहिले यो सहरको जङ्क फुडहरूको चाहिँ स्टोर भइरहेछ। त्यहाँ मिति सकियो भने हतार हतार व्यापारीले उता पुऱ्याउँछ। गाउँमा अब मैले लगभग 4 महिना लगाएर 10 किलोमिटर बाटो चाहिँ गाउँपालिकाले बजेट दिनुभयो। मागेको भरमा 10 किलोमिटर गाउँमा खन्नु पर्यो। त्यहाँ प्राविधिकहरू पनि हुनुहुन्न थियो गाउँमा। गाउँमा प्राविधिक उहाँ ठुलो भेरी गाउँपालिकाको मान्छेलाई पनि त्यो समस्या थाहा छ। सामान्य प्राविधिकबाट नि खनियो, तर फेरि मुआब्जा दिएको हुँदैन हामीहरूले। बिचरा कसैको त गाँस बाँसै उठ्छ, त्यहाँ पनि कम्प्रोमाइज गर्नु पर्यो। त्यसरी गर्दा पनि जिल्लाको प्राविधिकको भाषाअनुसार यो बाटो चाहिँ जिल्लाको स्ट्यान्डर्डमा प्रथम भयो भन्नुहुन्छ उहाँहरूले। र त्यो बाटो खनिसकेपछि गाउँमा केही जीवन्त चेन्ज आयो। कोसेलीको रूपमा भने हाम्रा गाउँमा फलेका आलुहरू यहाँ आए, साग सोलुको साग भने अहिलेसम्म हाम्रोमा युरिया विकास यो विषादीहरू पुगेको छैन र रोकेको पनि छौँ। यहाँ धेरै प्रयोग पनि भयो, तर धेरैभन्दा धेरै चाहिँ अहिले गाउँमा मही खानु हुँदैन, भुटेको मकै खानु हुँदैन, इज्जत जान्छ, आलु खानु हुँदैन, इज्जत जान्छ। त्यो खालको यहाँबाट जङ्क फुड जुन काठमाडौँमा आउनुहुन्छ उहाँहरूले चाहिँ के लानुहुन्छ भने चाउचाउ खानुपर्छ, बिस्कुट खानुपर्छ। बिस्कुटमा कुनैमा मिति हुँदैन, सबभन्दा खराब तेल छ। अनि मैले यो हामीहरूलाई सबैभन्दा गाउँको बजेट बाहिर जाने भएर तोरी।
छेत्री होइन, मेरो प्रश्न चाहिँ बालेन सरलाई छ होइन। एकजना युवा नेताले भन्नुभयो राजनीति भनेको चाहिँ इन्जिनियर पढेको जस्तो चाहिँ होइन भनेर भन्नुभएको छ उहाँले होइन। अनि के कागहरूको बिचमा बकुल्ला भएको हो कि हाम्रो बालेन सर चाहिँ होइन, कि झुटो बोल्नु सक्नु हुँदैन र राजनीति गर्न गाह्रो हुन्छ भन्नुभएको हो होइन, त्यही प्रश्न छ।
यसमा एउटा कुरा गरिदिउँ, यो खास हामीले यो न्युज अहिलेसम्म भेरिफाई गर्न पाएको छैनौँ।
हामी बुझ्न सक्छौँ हजुरको अफिस।
ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी।
ट्रान्सपेरेन्सीमा चाहिँ के छ भन्दाखेरि बेसिकबाट सुरु गर्दाखेरि चाहिँ हामीले अनलाइन पेमेन्ट हुनुपर्छ भन्छौँ होइन। किनभने तपाईँले आफ्नै सम्पत्ति कर अथवा आफैले आफ्नै घरबाल कर तिर्न जाँदा पनि 4 दिनको लाइन भनेपछि ल 1000 रुपियाँ तिरेर तिरौँ न भन्ने पैसा तिर्नलाई पनि अर्को पैसा तिर्न पर्ने हुन्छ। यो सानो चाहिँ सानो रूपमा देखिएको भ्रष्टाचार चाहिँ ठुलो भ्रष्टाचार किन हो भन्दाखेरि त्यो एकदमै ठुलो अमाउन्ट हो। मान्छे प्रायः काठमाडौँमा चाहिँ व्यवसायीहरू चाहिँ अब उनीहरूसँग पैसा हुन्छ, यो 4 दिन टाइम वेस्ट गर्नुभन्दा बरु म यति पैसा तिर्दिन्छु भन्ने त्यो बाध्य भएर उहाँले तिरेको हुनुहुन्छ। यो चाहिँ बेसिक लेभलमा भयो। अनि अर्को माथिल्लो नीतिगत लेभलमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो संसदको मिटिङहरूलाई जुन टिभीमा लाइभ गराइन्छ, त्यसरी नै काठमाडौँ महानगरपालिका जस्तै नगरपालिका एउटा ठुलो जिम्मेवारी भएको ठाउँ, राजधानी जस्तो ठाउँमा त्यहाँ कार्यपालिकाको बैठकलाई चाहिँ हामीले ट्रान्सपेरेन्ट रूपमा गऱ्यौँ भने चाहिँ मान्छेहरूले पनि थाहा पाउन पाउँछन् कि यहाँनिर के मिटिङ भयो अथवा मिटिङमा कसले एकदमै धेरै विरोध जनायो, कसले लजिकल कुरा गरेन अथवा को उपस्थित भइदिएन भन्ने चिजलाई चाहिँ लाइभ देखाउन सक्यौँ भने यो वडाध्यक्ष भनेको त संसद जस्तो होइन। संसद जितिसकेपछि राजधानीमा बस्ने आफ्नो गाउँ छोडिदिने हुन्छ, तर वडाध्यक्षहरू त फर्केर घरै जानुहुन्छ, कार्यालय नै जानुहुन्छ र उहाँहरूले केही गल्ती गर्नुभयो अथवा त्यस्तो केही सहयोग गर्नु भएन अथवा यो स्वतन्त्र यसलाई चाहिँ कामै गर्न नदिउँ भन्ने सोच बनाउनु भयो भने त्यहाँ उहाँ आफ्नो लोकालिटीमा मान्छेहरू जिम्मेवार हुन्छन्, मान्छेहरूले उहाँहरूलाई भन्न सक्नुहुन्छ अथवा विरोध जनाउन सक्नुहुन्छ। त्यो चिजलाई चाहिँ ट्रान्सपेरेन्ट रूपमा हामीले हाम्रो मिटिङहरूलाई गऱ्यौँ भने चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
गर्नु पर्न आउँछ। ती व्यक्तिलाई कसरी तपाईँको विद्युत बाल्दा होस्, सामान्य पानी प्रयोग गर्दा होस्, आन्तरिक हिसाबले ठुलो उनीहरू हस्तक्षेपमा छन् र त्यो कुरालाई कसरी निराकरण गर्नुहुन्छ? दुईटा प्रश्न, तपाईँको एउटा भिजन, एउटा प्रतिबद्धता छ र अर्को ओकाट छ।
यो कुरा लिएरै तपाईँ जन्मिनु भएको छ, तपाईँको आन्तरिक हृदयमा छ र यसलाई कसरी प्रश्न गर्नुहुन्छ तपाईँले? यो भिजनलाई सुविधाबाट जन्मेको समस्यालाई दुईजना र दाइले हामी जब डोल्पाली आम नागरिक समस्याबाट पैदा भएका छौँ, त्यो समस्यालाई हामी सुविधामा परिणत गर्न चाहन्छौँ। यसको उत्तर म तिनैजनाबाट प्राप्त गर्न चाहन्छु। धन्यवाद।
भनिसकेका छौँ होइन। जस्तो तिनवटा चिजमा हामीले केन्द्रित हुन्छौँ। जस्तो एउटा दुईवटा चिजमा, एउटा देखिने विकास र महसुस गरिने विकासको रूपमा तपाईँलाई भनेर हामीले यो कुरा भनिसकेका छौँ। दोस्रो कुरो के हो भन्दा प्रकृति र संस्कृति होइन कसरी विकृतिमा कन्भर्ट हुन्छ, तपाईँले भने समस्यामा कन्भर्ट हुन्छ र त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी लगभग गरिसकेका छौँ। पहिला नै कुरा यसको विषयमा मैले भन्नुपर्ने कुरा त लगभग त्यसैमा भनिसकेका थियौँ र सायद बालेनजीले पनि त्यस्तो कुरा वक्त गरिसक्नु, तपाईँ थोरै ढिलो आउनुभयो कि जस्तो लाग्यो।
यो दुईटा कुरा त्यसमा जोड दिएँ। अर्को एउटा कुरा चाहिँ युवा भन्दा पनि हामीले युवा कार्ड चाहिँ खेलेको छैनौँ। हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि मेयर पदमा चाहिँ एउटा सक्षम व्यक्ति बस्नु पर्यो। जस्तै ललितपुर महानगरपालिकामा वडा नम्बर 10 मा हेर्नुभयो भने उहाँ त्यहाँ चाहिँ नरसिंह बेन्जरकार भन्ने हुनुहुन्छ, उहाँ वडाध्यक्ष। उहाँको उमेर अहिले 83 वर्ष भयो। उहाँ चाहिँ लगातार 50 वर्षदेखि चाहिँ स्वतन्त्र रूपमा जित्दै आउनुभएको छ। उहाँले चाहिँ अहिले इन्टरनेट के अरे टेक्नोलोजी हाई लेभल नभए पनि उहाँले घर घरमा होम डेलिभरी गर्नुहुन्छ क्या, जन्मदर्ता होम डेलिभरी गर्नुहुन्छ होइन, बिहे दर्ता घरमै गएर कसैकोमा बच्चा जन्मियो भने उहाँ आफै आइपुग्नुहुन्छ त्यो फर्म लिएर, अनि हिँडेरै जानुहुन्छ सबै ठाउँमा। दैनिक रूपमा उहाँले 1000देखि 1200 व्यक्ति भेट्नुहुन्छ होइन, पैदलै जानुहुन्छ। अनि उहाँले चाहिँ काम गरेर देखाउनु भएको छ। त्यो ठाउँमा अर्को कुनै युवा चाहिँ हामी परिकल्पना गर्न सक्दैनौँ। भन्नुको अर्थ चाहिँ सक्षम व्यक्ति हुनु पऱ्यो र उसले चाहिँ डेलिभरी गर्न सक्नु पऱ्यो नि त। तपाईँको समस्याको सल्युसन तपाईँलाई डेलिभर गर्न सक्नु पऱ्यो नि त। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ समस्या लिएर वडा कार्यालय पुग्नुहुन्छ अनि फोन गर्दाखेरि वडाध्यक्षज्यू चाहिँ तपाईँको घर पुगिसक्नुहुन्छ क्या। त्यस्तो काम गरेर देखाउनु भएको छ। त्यो चिज चाहिँ वडाहरूले चाहिँ डेलिभर गर्न सक्नु पऱ्यो सबै सल्युसन भन्ने चिज हो। अनि हामीले चाहिँ यो गर्छौँ भन्दा पनि यसरी गर्छौँ भनेर एक्जिक्युसन प्लानहरू दिइरहेको हो, त्यसरी नै काम गर्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद।
स्वतन्त्र उम्मेदवारी मात्रै दिएको होइन, म आजभन्दा 13 वर्ष अगाडिदेखि चाहिँ नगरपालिका नजन्मिँदै चाहिँ नगरपालिका चाहिँ यस्तो बनाउनुपर्छ भनेर खाका कोरेर चाहिँ तयार गरेर त्यसमा काम गरेर आएको मान्छे हो। र त्यो खाकामा हामीले चलिआएका दलहरूलाई हामीले लिएर आयौँ, ट्रेन गरायौँ, काम गरायौँ। तर लास्टमा के रहेछ भन्दाखेरि उही कुकुर जहाँ खानु पाइन्छ उहीँ जानु पाइन्छ भन्ने तालको चाहिँ देखिनुभयो उहाँहरू। र अहिले मैले यो कुरा चाहिँ किन राख्न चाहेको भन्दाखेरि जस्तो पहिलो प्रश्न उहाँले उठाउनु भएको थियो फोहोर मेरो नगरपालिका हुँदै जान्छ, तारकेश्वर नगरपालिका हुँदै जान्छ। उहाँलाई यहाँ बस्दाखेरि त्यहाँको समस्या के छ थाहा छैन, तर त्यही फोहोरको कारण मेरो आफ्नो साथीभाइ मैले गुमाएको छु। फोहोरको टिप्परको ठक्करको कारणले गर्दाखेरि चाहिँ त्यहाँका नागरिकहरू मरेका छन्। फोहोरको कारण त्यहाँको चाहिँ जनताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। मान्छेलाई फोहोरसँग मात्रै सरकार छ, फोहोर किन उठेन? अर्को कुरो म यहाँ सबैलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, म काठमाडौँको भएको हैसियतले यहाँ काठमाडौँको मात्रै मान्छे कतिजना हुनुहुन्छ? मुस्किलले 5% पनि हुनुहुन्न। यहाँहरू सबैजना नेपालभरिबाट आउनु भएको छ। काठमाडौँले दिएको छ तपाईँहरूलाई, तर तपाईँहरूलाई चाहिँ के दिनुभयो त काठमाडौँलाई? फोहोर। अनि त्यो पनि तैँले उठाइदिनुहोस् भनेर भनिराख्नु भएको छ बारम्बार।
त्यो मैले चाहिँ फोहोर उठाउनु भएन भने होइन है, फोहोरको व्यवस्थापन हुनु पऱ्यो भने
त्यसको एक्ज्याक्ट प्लानिङ छ। म त्यसको प्लानिङ लिएर आएको। म स्वतन्त्र नागरिक भएको हैसियतले तारकेश्वर नगरपालिकामा निर्वाचित भइरहँदा मलाई मसँगै मेरो भिजनमा काम गर्ने नगरपालिकाको मेयर पनि चाहिन्छ, तब मात्र त्यो फोहोरको व्यवस्थापन गर्न सकिन्छ, त्यो पनि चुटकीभर।
गर्नु। शुभकामना छ।
किनभने यहाँ त फोहोरमा त राजनीति गरिरहेको छ मान्छेहरू, त्यो हामीलाई नजिकबाट राम्रोसँग थाहा छ। त्यतातिर अहिले नजाउँ, समस्या हाम्रो हो र हामीले नै समाधान गर्नुपर्छ। र अघि बालेनजीले कुरा उठाउनु भयो नि कि हाम्रो यहाँ चलेको जात्रा चाडपर्वमा चाहिँ यो किन गर्ने भनेर चाहिँ जुन कटौती गरियो, त्यो कटौती किन गरियो भन्दाखेरि तपाईँहरू जस्तै आउनुभयो काठमाडौँमा, पढ्नुभयो, बस्नुभयो, सुविधा लिनुभयो, नेता बन्नुभयो, अनि यहाँको कल्चर तपाईँहरूलाई के थाहा, अनि त्यो चाहिँदैन भनिदिनु भयो कि। त्यसकारण प्रश्न बहुत गम्भीर छ। प्रश्न उठाउनलाई त जसले पनि उठाउन सक्छ, यो भएन त्यो भएन जसले पनि भन्न सक्छ। आजको दिनमा 4 वर्षको कार्यकाल हामीले उहाँहरूलाई दिएर अब तपाईँबाट काम हुँदैन भनेर म उम्मेदवारी दिइरहेको मान्छे हुँ। म पेसाले किसान हुँ, प्रशिक्षक पनि हुँ र यो सक्छु भन्ने मलाई लाग्छ। र उहाँहरूले जतिको चाहिँ पब्लिसिटी स्टन्टमा आएको पनि छैन, म मेरो घर घरमा पुगेको छु, म गाउँ गाउँमा पुगेको छु।
पहिला 5वटा गाउँ विकास समिति मिलेर हामीले त्यो अवधारणा बनाएको थियौँ भने अहिले त्यही 5वटा गाउँ विकास समितिलाई अर्को 2टा गाउँ विकास समिति जोडेर चाहिँ तारकेश्वर नगरपालिका बनाइएको छ। र म यो ग्यारेन्टी गर्न सक्छु कि किसानको समस्या के रहेछ त्यो मैले फाइन्ड आउट गरिसकेँ विगत 10 वर्षको मेरो आफ्नो अनुसन्धानमा। हामी चाहे दूर दराज होस् चाहे नजिकमा होस् हामी काम गर्न सक्छौँ, खालि इमान्दारीपूर्वक काम गर्नु पर्यो। दलको झोला बोकेर चाहिँ काम हुँदैन। यति कुरा क्लियर हुनुहोस्। मैले प्रश्न पनि राखेँ, अब उत्तर पनि तपाईँहरू खोज्नुहोस् र समर्थन गर्ने अथवा विरोध गर्ने तपाईँहरूको कुरो।
नमस्ते सबैजनालाई। मेरो नाम माया गुरुङ। सुन्नुभएको छ है सबैले? माइक त चाहिँदैन होला। हजुर, मेरो घर सिन्धुपाल्चोक। अहिले म जुन गाउँपालिकाबाट उठिरहेको छु त्यो गाउँपालिकाको नाम पाँचपोखरी थाङपाल गाउँपालिका हो। पाँचपोखरी त धेरै साथीहरूले सुन्नुभएको होला, सिन्धुपाल्चोक पनि धेरै साथीले सुन्नुभएको होला। सिन्धुपाल्चोक भनेको चाहिँ काठमाडौँसँगै जोडिएको जिल्ला हो र आज पनि अब हेर्दाखेरि सुदूरपश्चिम अथवा कर्णाली भन्दा पनि विकट छ, बरु सुदूरपश्चिम र कर्णाली चाहिँ बनिसकेको छ, तर काठमाडौँ नजिकैको जिल्ला चाहिँ अब अझै पनि विकट छ। र अलिकति म आफ्नो बाल्यकालतिर पनि लिएर जान्छु। सिन्धुपाल्चोकको बारेमा भन्नुपर्दाखेरि म बच्चामा जन्मेको हुर्केको म गाउँमा नै हो र म मेरो जन्मिसकेपछि म भोटे नामलाङ भन्ने गाउँमा मेरो जन्म भएको थियो। त्यहाँ चाहिँ कस्तो भने अब छोरीलाई पढाउनु पर्छ भन्ने चलन थिएन र अर्को चाहिँ मेरो जिल्ला चेलीबेटी बेचबिखनको जिल्ला भनेर चिनिन्थ्यो। र पछि मैले बुझ्दै जाँदाखेरि चाहिँ के थाहा पाएँ भने त्यहाँ त साँच्चैकै नै दिदीबहिनीहरू त धेरै नै विदेश जाँदो रहेछ। विदेश भनेको इन्डिया। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ अब सबैले माया गर्दो रहेछ। म पनि एकपल्ट चाहिँ के भयो भने मेरो एकजना साथीले के भन्यो, म सानै थिएँ, 6-7 वर्षको थिएँ र त्यतिखेर चाहिँ अब मेरो आफ्नै बच्चाको साथी उसले के भन्यो, उसले मलाई माया गरेर डल्ले डल्ले भन्थ्यो, ए डल्ले यस्तो राम्रो केटी आएको छ हेर्न जाउँ भन्यो। गएको वास्तवमा एकदमै राम्रो, लामो कपाल अनि टाढैबाट बास्ना आउने सेतो गोरी। अनि उसले के भन्यो, हामी पनि पछि ठुलो भएपछि त्यस्तै बन्ने, थाहा थिएन कि ऊ चाहिँ इन्डियाबाट आएको हो। त्यस्तो धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ। र पछि त्यो हामी पनि अलिकति ठुलो हुँदै गयौँ र एक दिन अचानक के भयो भने एकजना दिदीलाई एचआइभी लाग्यो। एचआइभी लागेपछि चाहिँ त्यो दिदीलाई गाउँबाटै समाजबाटै बहिष्कृत भयो। जब उसले कमाउँदाखेरि सबै परिवार पनि ह्याप्पी, समाज पनि ह्याप्पी, सबैको रोल मोडल भएको थियो। जुन दिन उसलाई चाहिँ रोग लाग्यो त्यसपछि उसको लागि परिवारको लागि ऊ मर्यो, समाजको लागि ऊ मर्यो भनेपछि त्यस्तो खालको दिदीबहिनीहरू यता उता धेरै ठाउँमा थियो। र मेरो आफ्नो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि हामी कहाँ चाहिँ बच्चामै बिहा गर्ने चलन छ। अहिले पनि अब तराईदेखि लिएर अब धेरै जस्तो गाउँघरमा चाहिँ बालबालिका बालविवाह गर्ने चलन छ। मैले पनि के गरेँ, मेरो पनि अब बच्चामै विवाह हुन लाग्यो, 14 वर्षको उमेरमा मेरो विवाह हुन लागेको थियो। अनि धेरै कोसिस गरेँ बुवासँग, भने म बिहा गर्दिनँ, मलाई पढाइदिनुहोस्। बुवाले भन्नुभयो अब तिमी त छोरी मान्छे हो, बुढोले पाल्छ। तर मेरो आमाले के भन्नुभएको थियो भने सबैभन्दा ठुलो सम्पत्ति भनेको शिक्षा हो, शिक्षामा लगानी गर्नुपर्छ, तिमी शिक्षित हुनुपर्छ। मैले नपढेको कारणले दुःख पाइयो, अब तिमी चाहिँ पढ्नुपर्छ भनेर आमाले भने। आमाले भनिसकेपछि मैले पढाइ चाहिँ महत्त्वपूर्ण रहेछ है भनेर पढ्न थालेँ। तर मेरो बुवाले चाहिँ मेरो बिहा गरिदिनु लाग्नुभयो। त्यसपछि मेरो भोलि जन्ती आउने थियो, आज रातिसम्म पनि मैले धेरै कोसिस गरेँ, नभएपछि मैले घर छोड्न बाध्य भएँ र घर छोडेर भागेँ। र अब कथा त अलि लामो नै छ, तर त्यसपछि चाहिँ मेरो बुवाले मलाई स्वीकार्नु भएन, मेरो छोरी मऱ्यो भने मेरो काजक्रिया पनि भयो। त्यसपछि म गाउँमा गएर फेरि गाउँबाट पढ्न थालेँ र पढ्दै जाँदाखेरि एसएलसीसम्म चाहिँ मैले गाउँमै पढेँ। र अघि राजनीतिको कुरा आयो, म 7-8 कक्षा यहाँ जब म फेल भएँ, म पद्मकन्या स्कुलमा पढ्थेँ। म जब मेरो बिहा हुने भइसकेपछि म पछि गाउँमा गएर पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई एउटा टिम आयो कि नयाँ मान्छे आइरहेछ, तपाईँ चाहिँ पार्टीमा आउनुपर्छ। मलाई पार्टी भनेको थाहा थिएन, तर एउटा उमेरमा चाहिँ नाच्ने गाउने रहर चाहिँ सबैलाई हुन्थ्यो, मलाई पनि एउटा नाच्ने गाउने रहर थियो। त्यहाँको एउटा कमिटीले चाहिँ मलाई नाच्ने गाउने टिममा राखेर तपाईँ चाहिँ हाम्रो पार्टीको मेम्बर हुनुभयो है भनेर राख्नुभयो। अब हामी त एउटा रमाइलो बच्चालाई त अब जे सिकाए त्यही सिक्ने रहेछ। अनि त्यसमा चाहिँ के भयो भने चुनाव आउन लागेको रहेछ। त्यो चुनावमा चाहिँ उहाँहरूले हामीलाई सबै ठाउँ लिएर जानुभयो, सबै त्यो नेताहरूलाई जिताउनको लागि चाहिँ नाच्ने गाउने त्यस्तो लिएर जानुभयो। तर त्यो कारणले गर्दा हाम्रो पढाइ पनि बिग्रियो। म 4पल्ट एसएलसी फेल भएँ। त्यो एसएलसी फेल भइसकेपछि भोट माग्यो, नेतालाई जितायो, तर त्यो जितिसकेपछि चाहिँ त्यो हामीलाई हिजो सहयोग गर्ने हाम्रो बालबालिकाको के छ हालत भन्ने चाहिँ कसैले पनि सोध्न आएन। म 4 पटक फेल भएँ। त्यसपछि मैले सोचेँ यो राजनीति हामी बच्चाले गर्ने होइन, जुन दिन म बन्छु त्यो दिन म गर्छु भनेर म त्यसपछि मैले धारै चेन्ज गरेँ। र त्यसपछि मैले चाहिँ अब आफ्नै स्ट्रगलमा चाहिँ मैले पढ्न त मैले पाएन, त्यतिखेर सङ्घ संस्था पनि थिएन, अब बाउले स्वीकार पनि गरेन। धेरै कोसिस गर्दाखेरि पनि मैले पढ्न नपाएपछि चाहिँ मलाई मेरो इन्ट्रेस्ट चाहिँ मैले फलो गर्दै गएँ। फलो गर्दै जाँदाखेरि म माउन्टेनियरिङतिर लागेँ र मैले 2065 सालमा चाहिँ सगरमाथाको सफल आरोहण गरेँ। हेर्दा धेरै जस्तो युवाहरू हुनुहुन्छ, किन मैले त्यो भन्दाखेरि अहिले देश चाहिँ परिवर्तन गर्ने युवाले नै हो। हामीले चाह्यो भने हामीले जस्तै बनाउन सक्ने रहेछौँ। किनभने हामी 10जना महिला थियौँ, तराईको महिला हुनुहुन्थ्यो, तराईबाट पहिलो महिला होइन, तर कहिले हिमाल नदेखेको, कहिले पहाड नदेखेको महिलाले पनि त्यो आँट गर्यो। सुदूरपश्चिमबाट हुनुहुन्थ्यो, ताप्लेजुङबाट हुनुहुन्थ्यो, दोलखाबाट हुनुहुन्थ्यो, काठमाडौँबाट हुनुहुन्थ्यो, म सिन्धुपाल्चोकबाट, र सबै जाति, बाहुन पनि हुनुहुन्थ्यो, छेत्री पनि हुनुहुन्थ्यो, नेवार, तामाङ, सबै हामी समावेशी थियौँ। त्यतिखेर भर्खर गणतन्त्र आएको थियो नेपालमा, समावेशीको कुरा भइरहेको थियो, तर हामीले समावेशी हिसाबले जाउँ न त नेपालको, हाम्रै देशको, हाम्रै आँगनको हिमाल हामी किन नचढ्ने त भनेर हामी सगरमाथाको चाहिँ चुचुरोमा नेपालको झन्डा लिएर गयौँ। र एकाएक माया गुरुङ अघिल्लो दिनसम्म चाहिँ एकदम कलङ्कित, बाउको चाहिँ इज्जत फ्याँकेको, समाजमा चाहिँ यस्तो खालको भनेको नमान्ने भन्ने मान्छे एकाएक म हिरो भएँ त्यसपछि होइन। अनि त्यसपछि के भयो भने हामी 10जनाबाट फेरि 7जनाले चाहिँ के गर्यो भने ओहो हामी त अझै युवा छौँ, हामीसँग जोस पनि छ, जागर पनि छ, हामीले चाह्यो भने जे पनि हुने रहेछ भनेर हामी 7जना महिलाले फेरि के गर्यो भने विश्वको अग्लो हिमाल, प्रत्येक महादेशको अग्लो हिमालमा चाहिँ नेपालको झन्डा फरफराउने भनेर हामी 7जना महिला लागेर 7वटा महादेशको अग्लो हिमालमा नेपालको झन्डा फरफरायौँ र हामी विश्वको पहिलो महिला टिम पनि भयो। हामीलाई भन्छ नि हामी सानो देश, गरिब देश होइन, त्यहाँ पिछडिएको देश, तर काम गर्नलाई चाहिँ त्यो केले पनि नछेक्दो रहेछ। अब हिजो मलाई यस्तो भयो उस्तो भयो भने मैले कहिले पनि त्यतातिर गएन, मात्र मैले मेरो आफ्नो क्षमतालाई हेरेँ। र विदेशबाट सबै देशको हिमाल, जबकि अन्टार्क्टिकाको जहाँ बस्ती छैन त्यो ठाउँमा पनि हामीले फरफरायौँ। र त्यसपछि आयौँ नेपाल आयौँ। नेपाल आइसकेपछि हामीलाई के लाग्यो भने अब चाहिँ केही काम गर्नुपर्छ युवाहरूकै लागि। तिनवटा ईमा चाहिँ एउटा एजुकेसन, एउटा इन्भाइरोमेन्ट, एउटा चाहिँ इम्पावरमेन्ट होइन। इन्भाइरोमेन्टमा पनि माउन्टेन इन्भाइरोमेन्ट, हामी हिमालय हिमालमा जन्मेको होइन, हाम्रो देश हिमालय हिमालय चिनिएको, हामी विश्वको एकदमै शक्तिशाली देश जहाँ चाहिँ यति धेरै हिमाल काहीँ पनि छैन, त्यो देशको मान्छे हामीलाई हाम्रो हिमाल कतिवटा छ भन्ने कुरा पनि थाहा छैन, हाम्रो हिमालको नाम पनि थाहा छैन। हामी काठमाडौँ बस्छौँ, यहाँ वरिपरि यति धेरै हिमालहरू देख्छौँ, तर त्यो हिमालको नाम मलाई थोरै थोरै थाहा छ, तपाईँहरूलाई कति थाहा छ थाहा छैन होइन। भनेपछि हामी यस्तो ठाउँमा बसेका छौँ कि जुन तपोभूमि भन्छौँ होइन, जुन भगवान्को जन्मेको देश भन्छौँ, तर यसलाई मरुभूमि भन्दा पनि एकदमै ऊ बनाएको छौँ कि एकदम विकाराल। किनभने यो त स्वर्ग हो। मलाई अब विश्व घुमेर आएँ, विश्वको प्रत्येक चुचुरोमा पनि पुगेर आएँ होइन, तर नेपाल आउँदाखेरि मलाई एकदम गर्व हुन्छ। हामी कहाँ जस्तो हिमाल कहीँ पनि छैन, तर त्यो हिमालहरूमा फोहोर रहेछ, तर त्यो हिमालले हाम्रो पहिचान पनि जाँदो रहेछ। हामी अहिले तपाईँको रेमिट्यान्स पछि सेकेन्डमा जिडिपीको लागि सबभन्दा सेकेन्डमा पर्ने भनेको टुरिज्म हो। टुरिज्ममा लगानी नै भएको छैन। हामी बेरोजगारको नाममा चाहिँ हरेक युवाहरू चाहिँ विदेशी नै गरेको छ। भनेपछि हामी तिनवटा ईमा एउटा एजुकेसन भयो होइन, एजुकेसनमा पनि गुणस्तरीय एजुकेसन, सबैमा समान एजुकेसन हुनु पर्यो, त्यो सम्भव छ। अर्को भने इन्भाइरोमेन्ट पनि हिमाल सफा भए पो यहाँ तल, शिर सफा भए पो तल सफा हुन्छ, शिरै फोहोर छ होइन, भनेपछि माथिबाट सफा गर्दै तल आउनुपर्छ भन्ने एउटा त्यो भयो। अनि इम्पावरमेन्टमा पनि इकोनोमिक इम्पावरमेन्ट हुनु पर्यो, पैसा कमाउनु पर्यो नि, पैसा नपाइकन त्यत्तिकै सशक्तिकरण भनेर त भएन होइन। भनेपछि पैसा कसरी कमाउने? हामी खालि विदेश जाने, एकजना विदेश गएपछि सबैजना विदेशतिर लाग्ने, त्यो मात्र हामी देख्छौँ। तर हाम्रो वरिपरि पनि धेरै सम्भावना छ। हामीले यति भाग्यमानी छौँ कि हामीले केही बनाउनै पर्दैन, सबै बनेको छ। हिमाल बनेको छ आफै, त्यो पनि विश्वको सबैभन्दा अग्लो अग्लो चुचुरोहरू बनेको छ। ताल तल बनाउनु पर्दैन, अलरेडी बनिसकेको छ होइन? यो चुचुरोहरू त्यतिकै बनिसकेको छ, त्यो भ्यू टावर बनाउनै पर्दैन होइन, त्यो त भगवान्ले बनाएको नि। तर त्यहाँसम्म जाने बाटोघाटो त बनाउनु पर्यो नि त, पूर्वाधार त बनाउनु पर्यो नि त। म सगरमाथा चढ्ने बेलामा एभरेस्ट बेस क्याम्पसम्म पुग्दाखेरि मैले के रियलाइज गरेँ भने त्यहाँ त मान्छे त डलर खर्च गर्न आउँदैन रहेछ होइन, तर त्यस्तै ठाउँ अरू ठाउँमा पनि बनाउनु पायो भने त डलर त यहीँनिर आउने रहेछ, काम नेपालमा आउने रहेछ, किन विदेश जानु पर्यो होइन? त्यो त सम्भव रहेछ नि त। तर त्यो हिमालहरू पनि हामी आफैले प्रमोसन गरेको होइन, सबै विदेशीले गरिदिएको। तर अब त हामी पनि सक्छौँ नि त, हाम्रो पनि त क्षमता छ नि।